राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकी।
लोककथाहरू एकदमै धेरै सुन्थेँ कि मेरो आमाजीले मलाई एकदमै त्यो कथाहरू सुनाउनुहुन्थ्यो, बनाएर सुनाउनु भयो कि साँच्चै सुनाउनु भयो थाहा छैन, मिठो मिठो कथा। कोही दुःख पाउँछ पाउँछ पाउँछ, सबले दुःख पाउँछ तर जित्छ नि त। दुःख पाइरहँदा चाहिँ ओहो यसलाई हेल्प गर्नु पाएँ, म त्यस्तै हुनु पाएँ। त्यो मिथिकल क्यारेक्टरहरूसँग चाहिँ बहुत मैले तुलना गरेँ, तर फिल्म नै खेल्छु पर्दामा यस्तो हुन्छु भन्ने चाहिँ भएन भनौँ न। त्यो
त्यो पोइन्ट कुन थियो, कहिले चाहिँ म हिरो बन्छु भनेर सोच आयो?
म त्यो संसारमा रमाइराखेको 10-11 वर्ष यस्तै हो कि कति उमेर थाहा छैन मलाई। त्यो चाहिँ त्यो उमेरमा हेरेँ, त्यहाँ त पारा अर्कै छ नि त, त्यो के हो के हो नि। ब्रुसलीको किस्सा यसरी सुनेको कि अब त्यस्तो हुन्छ, यहाँ स्विच अन गर्नुपर्ने अरे, अनि उसले किक हान्दाखेरि त्यो बल्ब नबलिकन फुटाइदिन्थ्यो किक हानेर भन्ने टाइपको त्यो किस्साहरू सुनेको कि भनेको त्यस्तो अलौकिक अब छ नि त, अब त्यस्तो अनि त्यो मेरो जीवनसँग कनेक्ट भएन।
नर्मल्ली हिरोहरू भन्दा बित्तिकै त अलि त्यस्तै खालको गेटअप होइन, त्यस्तै खालको उसलाई लिने चलन बढी थियो नि त।
के थियो त तिमीहरू? होइन हामी नाटक गर्छौँ। ए ए ए त्यही त होइन, फिल्ममा त कहाँ हो र तिमीहरू भन्ने टाइपको त्यो पनि आउँथ्यो, त्यो चिजहरू स्वाभाविक थियो। हामी सुटिङ सेटमा गइरहँदाखेरि पनि धेरैजनाले भन्नुहुन्थ्यो, खोइ तिमीहरूको हिरो, हामीलाई नै सोध्नुहुन्थ्यो, यता हुनुहुन्छ भन्नुपर्ने।
तपाईँका सिनेमा हेरिराख्दाखेरि पात्रको चित्रणमा खासै ठुलो भिन्नता देखिँदैन भन्ने एक किसिमको आरोप आम दर्शकहरूबाट सुन्न पाइन्छ।
आरोप नै त होइन होला, यो सल्लाह सुझाव होला। एक्टर त मै त हो होइन, म आफू चाहिँ कति परिवर्तन हुन सक्छु त?
तपाईँले भूमिका निर्वाह गरेको पात्रहरूमाथि चाहिँ निर्देशक नवीन सुब्बाले बारम्बार कमेन्ट गर्नुहुन्थ्यो, उहाँको कहिले पनि सकारात्मक कमेन्ट आएन।
जे गरिरहेको छौ त्यो त भइसक्यो त, पुगिसक्यो त अब भन्ने खालको दाइको एउटा जहिले पनि हामीलाई सल्लाह सुझाव। दयाहाङले राम्रो काम गरिरहेको छैन हो।
तपाईँलाई चाहिँ सबभन्दा बढी धेरै रिटेक लिनु परेको?
त्यस्तो त याद छैन। डान्समा त भयङ्कर रिटेक हुन्छ मेरो, सबै आँगन टेढो भएर खतम हुन्छ। अब भेट्यो भने चिन्दिनँ, दाइ म प्लिज पैसा लिन्न भन्नुभयो। किन? तपाईँलाई भेटेपछि मैले दयाहाङ राई भेटे जत्तिकै म होइन, मै मेरो अहमताले उहाँलाई मै हो भन्नु सकिनँ।
यति धेरै व्यस्त हुँदा चाहिँ ओहो हत्तेरिका कति धेरै व्यस्त भएको म, एकछिन आफूलाई पनि केही समय दिन पाए हुन्थ्यो।
भनौँ 10 वर्षभन्दा अगाडिको 10 वर्षहरू यही चिजको लागि धेरै कल्पना गरेर, धेरै सपना देखेर यसरी नै दौडेको थिएँ होला यही कामको लागि। आज यही काम गरिरहेको छु, यसै सन्दर्भमा कुराकानी भइरहेको हुन्छ, त्यो चाहिँ मलाई आनन्द लाग्छ। आजको रिजल्टसम्म आइपुग्नुमा चाहिँ विगत 10 वर्ष अगाडि मैले जो सोच, अठोट अथवा एक किसिमको तयारी गरेको थिएँ त्यसको परिणाम हो आज चाहिँ।
माइला राईले जुन क्यारेक्टर गर्नुभयो दाइले, शेर्पा भएर गर्दाखेरिको च्यालेन्जेस र राई हुँदाखेरि नै गरेको च्यालेन्जेस।
अब तुलना गर्नु थाल्दो रहेछ कि म, राईले त यसो गर्छ, गुरुङले यो के गर्छ भनेर। त्यो गुरुङ भएर पहिला सोचिँदैन रहेछ कि म राई भएर गुरुङ हेर्दो रहेछु। तर अब रमाइलो पनि त्यही चिज होला एउटा एक्टरको लागि, त्यस्तो जीवन पनि बाँचियो भनेर कुनै समय सम्झिनको लागि। सम्झे गाह्रो हो, नसम्झे आनन्द होला।
ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नेपाली सिनेमाघरहरूमा प्रत्येक महिना एउटै हिरोको दुईटा फिल्म चल्यो भने अथवा प्रत्येक हप्ता एउटै हिरोको एउटै अभिनेताको दुईटासम्म फिल्म चल्यो भने के हुन्छ? चिया पसलहरूमा गफिनेछन्, एउटै हिरोको दुई दुईवटा फिल्म किन जुधाउनु परेको होला, यी निर्देशक निर्माताहरूले के गरेका होलान् समेत भन्न पुग्छन्। कहिलेकाहीँ अभिनेता स्वयंले अनुरोध गर्नुपर्छ, मेरो दुईटा फिल्म एकैचोटि नजुधाइनुहोस् न। यस्तो परिस्थितिबाट गुज्रिनु परेका धेरै कलाकारहरू छन् र पनि चर्चामा छन्, अत्यधिक व्यस्त पनि छन्। हो, आज देश संसार चौतारीको श्रृङ्खलामा हामीले दयाहाङ राईलाई बोलाएका छौँ। स्वागत छ दयाजी।
हस्, धन्यवाद।
तपाईँ यतिखेर निकै व्यस्त पनि हुनुहुन्छ, चर्चामा पनि हुनुहुन्छ, सँगसँगै गाउँ आएको बाटोले अझ थप चर्चामा ल्याएको छ।
बितेको 10 वर्ष पछाडि फर्केर हेर्दा र अहिले अब आउने 10 वर्ष तपाईँ व्यस्त हुनुभयो भने तपाईँका फिल्महरू मात्रै जुत्ने अवस्था आउँछ कि आउँदैन?
अब मैले विगत 10 वर्षलाई हेर्दाखेरि त्यहाँबाट आजलाई हेर्दाखेरि चाहिँ के हो भने त्यो बेला मलाई के लाग्थ्यो भने मैले साँच्चीकै राम्रो फिल्महरू काम गरौँ, राम्रो राम्रो टिमहरूमा काम गरौँ र नयाँ नयाँ सोच बोकेर आउने मेकरहरूसँग काम गरौँ भन्ने त्यति बेला लाग्थ्यो। तर आज भइराखेको त्यही छ भनेको यो 10 वर्ष आजको दिनमा फर्केर आउँदा यसैको परिणाम हो गाउँ आएको बाटो। अब योभन्दा पछाडि 10 वर्ष पछाडि भन्ने कुरामा चाहिँ पनि यसरी नै भन्दा पनि जस्तो जसरी गाउँ आएको बाटो जस्तो फिल्म चाहिँ नै आइरहेको छ भनेको चाहिँ यो चाहिँ तपाईँको ग्लोबल अडियन्सलाई टार्गेट गरेर बनाइएको, ग्लोबल्ली जानुपर्छ भन्ने सोच बोकेर आउनुभएको निर्देशक अथवा त्यो टिमले बनाउनु भएको चलचित्र हो। त्यो अनुसारको चाहिँ अबको 10 वर्ष पछाडि म आफूले मेरो सक्रियता चाहिँ ग्लोबल्ली यसरी जानुपर्छ अथवा हाम्रो फिल्म चाहिँ हामीले मात्रै हेरेर हामीले संसारभरि देखाउन सक्नुपर्छ र संसारभर पुर्याउनुपर्छ भन्ने हिसाबले लाग्छु भन्ने चाहिँ मेरो एउटा सपना छ, भनौँ न सपना अथवा जोस छ। आजको रिजल्टसम्म आइपुग्नुमा चाहिँ विगत 10 वर्ष अगाडि मैले जो सोच, अठोट अथवा एक किसिमको तयारी गरेको थिएँ त्यसको परिणाम हो आज चाहिँ। तर भोलिको परिणामको लागि चाहिँ एउटा अवसरहरू पाएको छु, गजब गजब टिमहरू मैले पाएको छु, त्यसैको परिणाम हो भनौँ यो गाउँ आएको बाटो आज यहाँसम्म आएको।
तपाईँका सिनेमा हेरिराख्दाखेरि पात्रको चित्रणमा खासै ठुलो भिन्नता देखिँदैन भन्ने एक किसिमको आरोप आम दर्शकहरूबाट सुन्न पाइन्छ। आरोप यो पनि सुन्न पाइन्छ कि अभिनेताहरू विशुद्ध व्यावसायिक भए, कथामा केन्द्रित हुन सकेनन्, पात्रमा विविधता ल्याउन सकेनन्, त्यस्तो खाले भूमिका किन निर्वाह नगरिरहेका होलान् भन्ने आरोप पनि छ। यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
आरोप नै त होइन होला, यो सल्लाह सुझाव होला है। अनि आइरहेको यो चाहिँ कस्तो रहेछ भने मैले गरिरहेको सिनेमा मसँग आइरहेको र मलाई मनपर्ने कुरा चाहिँ यो सोसल ड्रामा रहेछ, यो जनराको कुरा होला। सोसल ड्रामामा काम गर्ने मेरो आफ्नो पनि इच्छा हो र मलाई परिरहेको पनि त्यसरी नै हो, संयोग पनि त्यसरी नै हो। सोसल ड्रामा भइसकेपछि त्यसको कारणले चाहिँ त्यो भेरिएसन अथवा एक्टरको क्यारेक्टरको भेरिएसनहरू नदेखिएको हुनसक्छ। यसरी सरह हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो र केही सल्लाह सुझावहरू आए जस्तो चाहिँ बुझाइमा चाहिँ के हो भन्दाखेरि एउटै चरित्र त होइन। फेरि कबड्डी सिरिज गरेको छु, चौथोसम्म गरेको छु, पात्र एउटै हो, तर त्यो पात्रको हरेक सिरिजमा मनोविज्ञान फरक हुन्छ, फरक छ होइन। त्यसको उमेर अथवा उसको त्यो पात्रको तपाईँको भोगाई अथवा त्यो पात्रको त्यो सोचसम्म आउनु भनेको त उसको मनोविज्ञान त फरक हुन्छ। त्यो फरक मनोविज्ञानलाई चाहिँ हामी कसरी हेर्छौँ भन्ने कुरा रहेछ। अनि तपाईँको एउटै चाहिँ किन देखिन्छ भन्दाखेरि फेरि जनरा त एउटै हो। जस्तो गाउँ आएको बाटो पनि, तपाईँको कबड्डी पनि, जारी पनि त जनरा त एउटै छ। नेपाली सिनेमाको अभ्यास नै एकदमै कम जनरामा अभ्यास भइरहेको छ। तर म कहिले पनि मैले गरेको पात्रहरूलाई चाहिँ एउटै देखिन्छ भनेर म चाहिँ त्यो स्वीकार्नेवाला छैन। मानौँ गाउँ आएको बाटो अथवा जारी अथवा कबड्डी, एक्टर त मै हो, तर त्यो पात्रको मनोविज्ञान कस्तो छ त? यस्तो हुन्छ नि त, कुनै पनि पात्र कुनै पनि पृष्ठभूमिबाट आएको हुन्छ, उसको पृष्ठभूमि के हो त? अब मानिलिउँ जारीमा हेर्ने भने लिम्बू समुदायबाट आएको एक पात्र हो होइन, त्यो समुदायको विश्वास पद्धति के हो त? त्यहाँबाट उसले चाहिँ आफूले संसारलाई हेर्दा कसरी देखिन्छ त? त्यो हिसाबले हेर्दाखेरि अथवा भनेको मैले चाहिँ पात्रको मनोविज्ञानसँग चाहिँ काम गर्दाखेरि र त्यो भित्र हेर्दाखेरि चाहिँ त्यो त्यस्तो भेरिएसन देखिन्छ। तर ओभरअल त्यो आउटलुकलाई हेर्दाखेरि अथवा त्यसको आवरणलाई हेर्दाखेरि त एक्टर त मै त हो होइन, म आफू चाहिँ कति परिवर्तन हुन सक्छु त होइन? त्यस्तो परिवर्तन हुनुको लागि एउटा अभिनेताले शारीरिक रूपमै परिवर्तन हुनुको लागि मेहनत गर्नु एउटा कुरा हो, तर अभिनेताहरूको आफ्नो तौर तरिका हुँदो रहेछ। मलाई चाहिँ के मजा लाग्छ भने पात्रको आवरण भन्दा पनि त्यसको मनोविज्ञानमाथि चाहिँ काम गर्नुलाई मजा लाग्छ कि। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ त्यो पात्रको पृष्ठभूमिमा छिर्दाखेरि चाहिँ समाजलाई अलिअलि भए पनि बुझ्ने कोसिस हुँदो रहेछ। त्यो कोसिस चाहिँ मेरो हो होइन। अब मेरो आफ्नो ज्ञानसिप क्षमताले भ्याएअनुसार मैले पनि त काम गर्ने हो त मेरो।
अनागरिक चलचित्र हुँदै दासढुङ्गा हुँदै लुटपछि तपाईँ चिनिनुभयो, आम दर्शकले चिने होइन।
हो हो
त्यसपछि अहिले गाउँ आएको बाटोसम्म हामीले हेर्नुपर्छ। तपाईँले कतै मिडियामा भन्नुभएको थियो, मैले मेरा भूमिकाहरू अथवा मेरो चरित्रहरू हेर्दाखेरि सिनेमामा क्यारेक्टरमा मलाई त्यति चित्त बुझ्दैन पनि भन्नुभएको थियो कतै। र सँगसँगै म यसमा के जोड्न चाहेँ भने तपाईँका सिनेमाहरू र तपाईँले भूमिका निर्वाह गरेको पात्रहरूमाथि चाहिँ निर्देशक नवीन सुब्बाले बारम्बार कमेन्ट गर्नुहुन्थ्यो, उहाँको कहिले पनि सकारात्मक कमेन्ट आएन, दयाहाङमा यो कुराहरू कमी छ है भनेर तपाईँलाई सजेस्ट पनि गरिराख्नुभएका कुराहरू हामीले सुन्न पाउँथ्यौँ। र गाउँ आएको बाटोमा जोडिनुभन्दा अगाडि केही मिनटको भिडियो बनाएर तपाईँलाई देखाउनु पनि भएको रहेछ, यो किस्सा पनि अलिकति सुनौँ। अनि तपाईँले अन्य फिल्ममा काम गर्दा 30, 40, 50 दिन दिनुहुन्थ्यो, तर 4 महिना दिनुभएछ, यो पनि जोडेर अलिकति भन्नु।
ए यस्तो हो, मैले हजुरले भन्नुभएको कुरा चाहिँ एउटा चाहिँ के भने मैले आफूले गरेको पात्रहरू चाहिँ पछि फिल्म हेर्दा मन पर्दैन भन्नु खोजेको होइन, आफ्नो काम चाहिँ फेरि फिल्ममा हेर्दाखेरि चाहिँ चित्त बुझ्दैन भने हो। त्यो चाहिँ हुँदो रहेछ, बहुत कठिन हुन्छ होइन। यत्तिरिका यो समयमा त यस्तो सोच्थ्यो होला नि त त्यो पात्रले। अनि अर्को कुरा चाहिँ अब नवीन दाइले हो भन्नुहुन्थ्यो, प्रत्यक्ष रूपमा भेटेर होस् अथवा अन्तर्वार्तामा पनि भन्नुभयो अथवा आर्टिकल पनि लेख्नुभयो, दाइले भन्नु खोज्नुभएको कुरा के हो भन्दाखेरि हामीमाथि उहाँको ठुलो अपेक्षा थियो, छ अझै पनि। दाइले के भन्नुहुन्छ भने अहिले पनि भन्नुहुन्छ, अलिक ठुलो सपना देख न यार तिमीहरू होइन, सपना ठुलो देख्नु पर्यो होइन। भोलि अब जस्तो कान्स अथवा बर्लिन अथवा के अरे टोरोन्टो त्यो फेस्टिभल त्यो ठाउँहरूमा तिमीहरूले अवार्ड जित्नु पऱ्यो, अवार्ड त्यहाँको फेस्टिभलहरूले चाहिँ अथवा तिमीहरूलाई सम्मान गर्नु पऱ्यो, त्यो लेभलको काम गर न तिमीहरू होइन। आफूले गरिरहेको जे गरिरहेको छौ त्यो त भइसक्यो त, पुगिसक्यो त अब भन्ने खालको दाइको एउटा जहिले पनि हामीलाई सल्लाह सुझाव अथवा त्यो किसिमले उहाँले हामीलाई के भन्छ एउटा ऊर्जा दिइरहनुहुन्छ। त्यही मानेमा हो दाइले कुनै समय भन्नुभएको थियो दयाहाङले राम्रो काम गरिरहेको छैन हो। त्यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको खोज्दै जाँदाखेरि हाम्रो यो हामीले यो क्षमतालाई अलिकति आफ्नो ज्ञानहरूलाई अलिकति तिखार्नको लागि हामी कमै मात्रामा स्रोत साधनहरू प्रयोग गर्छौँ। अब यो त्यस्तो छ क्या। अनि त्यति बेला काम गरिरहँदा नि बनि जे भनेर त्यो पात्रहरूको चाहिँ साँच्चैकै पृष्ठभूमि थिएन कि मैले काम गरिरहँदाखेरि विगतमा केही अगाडि, धेरै अगाडि, अहिले त होइन, तर त्यति बेला मैले काम गरिरहँदाखेरि चाहिँ त्यो पात्रहरूको पृष्ठभूमि अथवा त्यो पृष्ठभूमिलाई हेर्ने दृष्टिकोण पनि मेरो थिएन रहेछ। म आफूले स्वीकार्छु। पृष्ठभूमि बेगरको पात्रहरू जस्तो सधैँ भनौँ कि एक किसिमको आकर्षक पात्रहरू जो चाहिँ हेर्दाखेरि तपाईँ हामीलाई अथवा म आफैलाई पनि मजा लाग्छ, त्यो इन्टरटेनर हुनसक्छ त अथवा आकर्षक केही हिसाबले आकर्षक लाग्छ, त्यो किसिमको पात्रहरू निर्माण गरिरहेको रहेछु मैले। अलिकति पछाडि हेरेर होइन, यसको त अलिकति जग हुनु छ, कुनै पनि पात्रको त आफ्नो त पृष्ठभूमि त हुन्छ र त यो जीवन बाँचिरहेको छ, त्यो एङ्गलबाट काम गरिरहेको थिएँ। त्यो एउटा अभ्यासमा पुगेको थिएँ ठ्याक्कै। तर फेरि तपाईँको मैले त्यो पात्रको पृष्ठभूमि बनाउने तौर तरिका चाहिँ फेरि मेरो एकदमै आउटर रहेछ। भनेको चाहिँ त्यो पात्र कस्तो होला भनेर सोच्दाखेरि चाहिँ होइन, मैले यो मान्छेलाई बाटोमा कहीँ भेटेको छु, यस्तो किसिमको हुनसक्ला भनेर म एकदम आउटर अब्जर्भेसनमा धेरै काम गरिरहेको रहेछु। त्यसको अर्को हिसाबले काम गर्नुको पछाडि चाहिँ जब तपाईँको यो गाउँ आएको बाटोकै बेलामा नवीन दाइले भन्नुभयो तिमी हामी काम चाहिँ गर्ने, तर काम गर्ने तौर तरिका चाहिँ हामीले अलिकति मिलाउनुपर्छ, अलिकति तिम्रो के भएर प्रब्लम भइरहेछ म त्यो पनि हेर्छु भन्नुभएको थियो। अनि एउटा टिम बनाउनु भएछ। मैले काम गर्ने, मैले काम गरिरहेको फिल्महरूको धेरै फुटेज आयो, आधी घन्टा जतिको। त्यसमा मेरो मैले गर्ने एक्सन, मेरो आदत, व्यक्तिगत क्यारेक्टरको होइन, एक्टरको केही आदतहरूको रिपिटेसनहरू त्यसमा देखाउनु भयो होइन। अनि त्यो देखाइसकेपछि मलाई के फिल भयो भन्दाखेरि मेरो स्कुलिङ फिल्मभन्दा पनि बढी चाहिँ थिएटर। अनि थिएटरमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेजमा छिरिसकेपछि एक्जिट नभइन्जेलसम्म सारा चिज त्यो कट हुँदैन। अनि त्यही पाराको अभिनय हाम्रो, मतलब हामीले खिचाइ पनि पछिल्लो समय त्यस्तै नै छ कि कुन कट भन्दा नि ओभरअल यसरी नै हामी खिचिन्छ, यो भरै कुन बेला कहाँ चाहिन्छ गइरहोस् खिच्ने भन्ने। एउटा सिन गर्दाखेरि वान सट, फेरि अर्को एङ्गल, फेरि अर्को एङ्गल गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो चिजलाई मैले अब कुनै चिज मेरो कुनै इमोसन अथवा मेरो को-एक्टरको इमोसनलाई मैले वेट गरेर पर्खिरहेको हुन्छु कि उहाँले मेरो इमोसन पर्खिरहनु हुन्छ। यो हामी दुई यसरी संवाद भइरहँदा अथवा के हुँदा नि हाम्रो इमोसन त चलिरहेछ नि त। यो चिजमा हेराइमा टाइमिङ मिलेन। कोही बेला टेक्निकल कुराहरू चाहिँ जस्तो कि क्यामेरा नै कुनै एकपटक बत्ती गर्ने, बत्ती जाँदाखेरि पनि रोक्ने कि गर्ने त कन्टिन्यू गरिन्छ नि त। त्यो त्यसलाई आफूलाई ब्रेक गर्नुको लागि चाहिँ घरि सर्टहरूलाई मिलाइदिने, घरि एउटै आदत, घरि हातलाई पर्खिने, त्यो किसिमको एक्सनहरू मेरो हुँदो रहेछ। इमोसनलाई चाहिँ मैले ब्रेक गर्दो रहेछु। म आफू चाहिँ चलाख भएर कि एक्टर चाहिँ चलाख भएर मेरो क्यारेक्टरको इमोसन भन्दा व्यक्तिगत अभिनेताको इमोसन जाँदो रहेछ, त्यो चिज पत्ता लगाएँ मैले। अनि त्यही चिज, अनि त्यो चिजलाई चाहिँ त्यो क्यारेक्टरकोलाई चाहिँ कसरी बुझ्ने, स्क्रिप्ट एनालाइसिस कसरी गर्ने, टेक्स्टलाई कसरी बुझ्ने र पात्र चाहिँ टेक्स्टभन्दा बाहिरको हुनु भएन। टेक्स्टभन्दा बाहिरको जानु थाल्यो भने आकर्षक पात्र हुन सक्छन्, त्यो हेर्दाखेरि आकर्षक रमाइलो लाग्छ, तर त्यसको इमोसन चाहिँ स्टोरीभन्दा अन्त जान्छ भन्ने तरिकाको बुझाइ भयो यो गाउँ आएको बाटोको हामी तयारी गरिरहँदाखेरि। अनि त्यो तयारी अनि सारा चिज गर्नुपर्ने, अनि हाम्रो सुटिङ पनि एउटा त 60 डेजको भन्नुभएको थियो, किनभने सिजन हामीलाई अलिकति तपाईँको यो अलिअलि कस्तो भन्नु, अलिअलि हरियो हुँदा हुँदै पहेँलो पहेँलो त्यो सुक्खाहरू यस्तोहरू चाहिने थियो, त्यसको लागि 60 दिन दाइले माग्नु भएको थियो। अनि अरू प्रीको लागि चाहिँ अरू टाइम माग्नु भएको थियो। त्यो भएर त्यो मैले आफूले सिक्ने पनि, आफूले महसुस गर्नको लागि पनि त्यो भएर त्यो अलिकति टाइम लागेको हो र मैले टाइम दिएको हो र यस्तो कामहरू गर्नुको लागि टाइम दिनु पनि पर्छ।
नवीन दाईको निर्देशनमा तपाईँले पहिलोचोटि दलन खेल्नुभयो होइन, त्यसपछि बल्ल गाउँ आएको बाटो।
हो हो,
कति वर्षको ग्याप भयो?
60-61तिर होला दलन हामीले सुटिङ चाहिँ गरेको, रिलिज त टेलिकास्ट त अलिक पछाडि भयो, मलाई लाग्छ 60-61तिर हो यो सुटिङ भएको भनेको। त्यस पछाडि हामीले अहिले त 81 भयो होइन, 18 वर्षपछि झन्डै हामी त्यसरी काम गऱ्यौँ होला।
18-19 वर्ष।
दयाहाङजी जिम गर्नुहुन्छ?
जिम खास गर्दिनँ म, अघि पनि भने अलिकति अल्छी लाग्छ, आदत नभएर। मलाई चाहिँ खेल्नु चाहिँ मनपर्छ भनेको जिम त एक्लै गर्दा पनि हुन्छ, तर मलाई चाहिँ खेल्न अलिकति टिम चाहिन्छ, 2जना 3जना 4जनाभन्दा बढी भएको खेल चाहिँ मलाई मनपर्छ। जिमको आदत भएन र त्यो माथिको मलाई आकर्षण नभएको होला। पहिलादेखि अलिअलि फुटबल खेल्थेँ, त्यसको कारणले गर्दा पछिल्लो समय ब्याडमिन्टन चाहिँ खेल्छु। मेरो आफ्नो के भन्छ यो शारीरिक व्यायामको लागि चाहिँ त्यो गर्छु।
जस्तो कुनै समयमा यहाँले अघि भन्नुभयो 10 वर्ष अगाडि यस्तो गरौँ भन्ने जस्तो भएको थियो, अहिले जो गर्न पाएको छ नि, व्यस्त हुनुहुन्छ धेरै नै।
हजुर हजुर
अनि यति धेरै व्यस्त हुँदा चाहिँ ओहो हत्तेरिका कति धेरै व्यस्त भएको म, एकछिन आफूलाई पनि केही समय दिन पाए हुन्थ्यो, अलिकति चाहिँ खोइ मेरो लागि त समय भएन, अहिले सिंहदरबार गएर आएँ, फेरि देश संसार, फेरि कहाँ फेरि कहाँ, प्रिमियर छ, फिल्मको रिलिज हुँदैछ, फेरि सुटिङमा कता जानु पर्ला, त्यस्तो बेलामा कस्तो लाग्छ?
हजुर हजुर हजुर। म यो कुरालाई धेरै सोच्दिनँ, अहिले हुने कुरालाई हुनु दिइरहन्छु। भनौँ 10 वर्षभन्दा अगाडिको 10 वर्षहरू यही चिजको लागि धेरै कल्पना गरेर, धेरै सपना देखेर यसरी नै दौडेको थिएँ होला यही कामको लागि। आज यही काम गरिरहेको छु, यसै सन्दर्भमा कुराकानी भइरहेको हुन्छ, त्यो चाहिँ मलाई आनन्द लाग्छ खास भन्ने हो भने। तर अब फेरि कोही कोही बेला यसो परिवार सम्झिँदाखेरि चाहिँ ओहो भन्ने चाहिँ हुन्छ। परिवार चाहिँ राम्रोसँग जोडिनु नपाउँदा होइन, साथीभाइहरूसँगको अलिकति टाढा टाढा हुँदाखेरि चाहिँ त्यो चाहिँ फिल हुन्छ। तर अक्सर चाहिँ यो कुरालाई म बिर्सिँदो रहेछु कि यहाँ हुन्छ, त्यहाँ हुन्छ, त्यहाँ हुन्छ, भइरहन्छ यो, गइरहन्छ यो भन्ने चाहिँ हुन्छ। तर अब कोही कोहीलाई समय तालिका नमिल्दा आज तपाईँहरूलाई मैले जान्ने 50 मिनट बर्बादी गरिदिएँ होइन, यस्तो बेलामा चाहिँ टाइम म्यानेज गर्नु नसक्दा चाहिँ अलिअलि समस्या हुने हुन्छ। तर भइरहन्छ होला, गइरहन्छ होला भन्ने चाहिँ लाग्छ, भनौँ न त्यसरी। किनभने मलाई लाग्ने कुरा चाहिँ यो मेरो अनुभव हो, यो मेरो भोगाइ हो, व्यक्तिगत मेरो भोगाइ भनेको चाहिँ मेरो त्यो आफ्नो व्यक्तिगत सम्पत्ति हो, मेरो यही नै हो सम्पत्ति, भोगाइ नै हो भन्ने लाग्छ। अनि त्यो सम्पत्ति कलेक्सन गरिरहेको छु अहिले समयमा यस्तो हुँदाखेरि भन्ने लाग्छ।
पहिले हामी एउटा यहाँको बारेमा मैले कतै पढेको पनि थियो, अहिले त गाडी चढेर आउनुभयो यहाँ होइन, कुनै बेलामा यहाँको बाइकमा ड्राइभर राख्नु भएको थियो अरे।
हो होइन, थिएन, बाइक थिएन। मेरो साथीहरू, मेरो टिममा मण्डलाथीहरूको मेरो टिम हुनुहुन्छ, त्यहाँनिर कति भोलिन्टियरहरू पनि आउनु भएको छ त्यो, अनि उहाँहरूसँग चाहिँ बाइकको पछाडि हिँड्थेँ। अनि कि यसो नजिक नजिक खास पहिला चाहिँ परिवार हामी सानै थियौँ भनेको छोराछोरी नहुँदाखेरि चाहिँ यो सवारी साधनको, व्यक्तिगत सवारी साधनको त्यति आवश्यकता महसुस नहुँदो रहेछ। अब कहाँ राख्ने, पार्किङ कता गर्ने, अब थुप्रै लफडाहरू, बरु छोडिदियो, कसैको भेटो साथी साथी। अब फिल्म सुटिङमा गइहालिन्छ होइन, धेरै समय त सुटिङमा हुँदाखेरि टिमको आफ्नै गाडी हुन्छ, त्यहीँ चढेर गयो। अनि कोही कोहीले यसो पारिवारिक भेटघाटको लागि अब यसो फोन गरेर साथीभाइलाई ट्याक्सी मगायो, त्यसरी चल्ने रहेछ। त्यो पछि चाहिँ अलिकति बच्चा बच्ची भएपछि चाहिँ आवश्यकता महसुस भयो मलाई।
अलिकति फरक कलाकारिता भन्दा मैले मेरो जिज्ञासा जान्न मन लाग्यो होइन।
हजुर
कलाकारले देशको राजनीति बुझ्नुपर्छ कि पर्दैन या कति बुझिरहेको हुन्छ?
हजुर।
तपाईँहरूले नेपालको राजनीतिलाई चाहिँ कसरी हेरिराख्नु भएको हुन्छ?
हामी स्कुल पढ्दाखेरि यो एक किसिमको अलिकति कुरा आउँथ्यो कि त्यति बेला राजनीति भनेको चाहिँ एकदम फोहोरी खेल, यस्ता खालको कुराहरू सुनिन्थ्यो कि यो हाम्रो कानभरि थियो। त्यही भाष्य सुन्दा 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 गरेर आएर हामीलाई त्यो चिजबाट टाढा भागेर आयौँ होला। तर त्यति हुँदा हुँदै पनि हाम्रो पुस्ता यसो हेर्दाखेरि देखि पछिल्लो पुस्तासम्म हाम्रो चाहिँ त्यही नै छ परिपाटी चाहिँ राजनीति भन्ने चाहिँ फोहोरी खेल भन्ने मात्रै बुझाइ छ जस्तो लाग्छ। चासो हुन्छ, तर त्यो चासो दिने राजनीतिलाई कसरी बुझ्ने अथवा समाजलाई कसरी बुझ्ने भन्ने तरिका चाहिँ हामीलाई ज्ञान चाहिँ छैन होला। हामीलाई सामान्य ज्ञान कति मात्रै भएको छ भनेदेखि राजनीति भनेको चाहिँ त्यति होला, आज को प्रधानमन्त्री हुँदैछ, भोलि कसले पाउँदैछ, अथवा भोलि कसलाई को बन्दैछ, अथवा आजको प्रधानमन्त्री कसले लडाउँदैछ, यस्तो मात्रै बुझाइ हो, यति मात्रै हाम्रो चाहिँ बुझाइ छ जस्तो चाहिँ मलाई लाग्छ, मलाई हुन्छ। तर साहित्य, कला, सङ्गीत भनेको यो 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 क्षेत्रमा हामी जो काम गरेका छौँ, झन् भनौँ न सिनेमा त झन् यो सबैको सम्मिश्रण भयो नि त, त्यहाँ त राजनीति नबुझी त कठिन नै होला। तर बुझाइ चाहिँ हाम्रो नढाँटी भन्दा बुझाइ साह्रै कमजोर छ। यसो हेर्दाखेरि है, म कुनै पार्टीका नेतालाई भेट्दै र फोटो मैले पोस्ट गरेँ भने म माथिको आक्रोश नै हुन्छ होइन, आक्रोश पोखिराख्नु भएको हुन्छ सबैले है, सबैले। त्यो भनेको चाहिँ हाम्रो बुझाइ होइन, व्यक्ति, पार्टी, राजनीति कुनै सिद्धान्तले चल्ने हो होइन, देश नै कुनै सिद्धान्तले चल्ने हो नि त। त्यो चाहिँ बुझाइ नभएर हाम्रो त्यो एउटा थुपरिएको त्यो भाष्य राजनीति फोहोरी खेल भन्ने हिसाबले थुप्रिँदै थुप्रिँदै त्यही बुझाइबाट आएर चाहिँ साह्रै कमजोरी छ र हाम्रो बुझाइ चाहिँ।
कुन नेताको भाषण चाहिँ तपाईँ सुन्दा रमाइलो या हाँस्ने गर्नुहुन्छ?
रमाइलो हाँस्ने त अब सबैले जगजाहेरै भएको होला नि होइन। तर अब भाषणको कुरा गर्दाखेरि चाहिँ मैले पहिला पहिला धेरै सुनेको भाषणहरू चाहिँ सूर्यबहादुर थापा र मदन भण्डारीको क्यासेटमा पाउँथ्यो नि त होइन। उहाँहरू अलिक त्यो सैद्धान्तिक हिसाबले पनि निकै दूरी भएका व्यक्तिहरू, उहाँहरूको त भाषण गर्ने शैली चाहिँ साह्रै आनन्द थियो त्यो बेला चाहिँ।
त्यतिखेर बुझ्थेँ के त थाहा छैन, तर अनुहार देखेको थिइनँ होइन, क्यासेटमा फोटो हेरेर बडा गजब लाग्थ्यो, त्यो चाहिँ सुनिन्थ्यो होइन। अहिले अब हाँस्ने नै त अब बेला बेलामा सबैले हँसाउनुहुन्छ।
तपाईँको विगत बाल्यकाललाई एकचोटि हामीले सम्झेर हेर्दै ल्याउँदा तपाईँलाई पहिला यो फिल्म सेक्टरमा म आउँछु भनेर प्रेरणा अथवा तपाईँले बच्चामा हेरेका फिल्महरू कुनै कुनै क्यारेक्टर, कुनै पात्र म पनि कुनै दिन चाहिँ यसरी हुन्छु भन्ने त्यस्तो सम्झना लागेको केही क्षणहरू यसो सेयर गरिदिनु।
फिल्मै हेरेर त म फिल्म खेल्छु भन्ने त कल्पना गरिनँ, किनभने त्यो फिल्म हेर्दाखेरि आफू त्यो भित्र आफू अटाउने ठाउँ देखिनँ। तर रमाइलो के लाग्थ्यो भन्दाखेरि लोककथाहरू एकदमै धेरै सुन्थेँ कि मेरो आमाजीले मलाई एकदमै त्यो कथाहरू सुनाउनुहुन्थ्यो। कथा सुन्नु मलाई मन पर्थ्यो अनि उहाँले चाहिँ त्यो मिथहरू धेरै सुनाउनु भयो होइन। अनि सुनाउँदा सुनाउँदा सायद मलाई ढुङ्गाको त्यो ढुङ्गाको बनाएर सुनाउनु भयो कि साँच्चै सुनाउनु भयो थाहा छैन, मिठो मिठो कथा। तर यो मिथमा पनि राईहरूको धेरै मिथहरू छ। त्यो पात्रहरूमाथि कथा सुनाउनु हुँदाखेरि चाहिँ बडा त्यो फ्यान्टासी हुन्छ नि त, त्यो कुनै कुनै क्यारेक्टरहरू त रमाइलो के कोही दुःख पाउँछ पाउँछ पाउँछ, सबले दुःख पाउँछ तर जित्छ नि त। दुःख पाइरहँदा चाहिँ हो यसलाई हेल्प गर्नु पाएँ, म त्यस्तै हुनु पाएँ, त्यो पात्र जस्तै त्यसरी उडेर जानु पाएँ, अथवा त्यसरी त्यो सबै चिज। जस्तो हाम्रो अब त्यो हेच्चाकुप्पा भन्ने एउटा क्यारेक्टर छ जसले चाहिँ जीवन भोगाइदेखि उसको त्यो जीवन भोग्छ कि उसले नै त्यो कसरी तिनजना हो त्यसको पात्रहरू त, दुईजना दिदी छ अनि उनीहरूले दिदीहरूले चाहिँ त्यो के अरे त्यो कपडाहरू बुन्यो, कपडाहरू निकाल्यो, अनि भाइले चाहिँ त्यो के भन्छ ढुकुर मारेर ल्यायो, ढुकुर अनि खायो रे सर्भाइभ गर्नुको लागि। खाइसके पछाडि चाहिँ अनि उसको त्यो आन्द्रा भुँडी फ्याँक्यो रे, अनि उसको त्यो के भन्छ नि, के गाँड भन्छ के के भन्छ होइन, त्यो अन्न रहेको त्यो फ्याँके, त्यहाँबाट मकै उम्रियो रे, अनि ढुकुर चराले खाएको त्यो चिज मैले खाएँ, अब यो खाएको के चिज हो यो हुन्छ, त्यहाँदेखि अन्नबाली सुरु भयो अरे रोप्नुपर्छ, आफैले बनाउनुपर्छ, खेती सुरु भयो अरे भन्ने टाइपको कथाहरू लिएर रमाइलो रमाइलो के उसको त्यो कथाहरू। त्यो कथा सुन्दा चाहिँ आफूलाई त्यो पात्रसँग चाहिँ बहुत इन्जोय गर्थ्यो कि। अब तर यसलाई लेख्ने हो कि अथवा यो त्यो चित्रसहितको कुनै कुनै किताब होइन, त्यो चित्रहरू बनाउँदै बनाउँदै यसरी चाहिँ मैले त्यो जोडेको चाहिँ हो। तर यही चिजसँग चाहिँ यस्तो हुनु पाए, त्यो फलाना जस्तै हुनु पाए भने चाहिँ त्यो मिथिकल क्यारेक्टरहरूसँग चाहिँ बहुत मैले तुलना गरेँ। तर फिल्म नै खेल्छु, पर्दामा यस्तो हुन्छु भन्ने चाहिँ भएन भनौँ न, त्यो टाइपको सोच अलिक पछाडि मात्रै आएको हो, त्यो चाहिँ केटाकेटीमा चाहिँ थिएन।
अघि कुरा गर्दाखेरि हजुरले मैले पहिलोचोटि फिल्म हेर्दा त मैले आफूले अट्ने ठाउँ नै देखिनँ, धेरै पछि मात्रै सोच आयो भन्नुभयो। त्यो पोइन्ट कुन थियो, कहिले चाहिँ म हिरो बन्छु भनेर सोच आयो, सेयर गरिदिनुहोस् न।
त्यो मिथिकल स्टोरीहरू चाहिँ कस्तो भने एकदमै त्यो मेरो जीवन जस्तो जस्तै म पनि धान खेती किसानी उमा जाँदा आमाले त्यो सबै किसानी कुराहरू नै सँग जोड्यो, धान रोपेको, मकैको, यो जीवनसँगको नजिक मैले भोगेको जीवनसँगको नजिकको कथाहरू भन्नुभयो नि त, म त्यो संसारमा रमाइराखेको। त फिल्म हेरेँ, फिल्म हेर्दाखेरि 10-11 वर्ष यस्तै हो कि कति उमेर थाहा छैन मलाई, त्यो चाहिँ त्यो उमेरमा हेरेँ, त्यहाँ त पारा अर्कै छ नि त, त्यो के हो के हो नि। अनि त्यो हिसाबले मैले चाहिँ त्यहाँनिर त्यो जीवन कनेक्ट गर्नु देखिनँ भने यो चिज अर्कै चिज हो। मलाई बहुत तानेको किस्सै किस्साले सुनेको, उसको फिल्म पनि हेरेको छुइनँ, धेरै पछि पोस्टर किनेको भनेको ब्रुसली भन्ने थियो कि, ब्रुसलीको किस्सा यसरी सुनेको कि अब त्यस्तो हुन्छ मान्छे त हिरो त त्यस्तो हुन्छ होइन भन्ने सुनेको नि त। अब त्यो पछाडि त उसको त के थियो अरे भन्दाखेरि बिजुलीभन्दा छिटो भन्थ्यो नि त। अब हामीले सुनेको उदाहरण चाहिँ त्यस्तो रह्यो कि यहाँ स्विच अन गर्नुपर्ने अरे, अनि उसले किक हान्दाखेरि त्यो बल्ब नबलिकन फुटाइदिन्थ्यो किक हानेर भन्ने टाइपको त्यो किस्साहरू सुनेको कि भनेको त्यस्तो अलौकिक अब छ नि त अब त्यस्तो। अनि त्यो मेरो जीवनसँग कनेक्ट भएन, त्यो हिसाबले मैले त्यति बेला देखिनँ। तर पछि चाहिँ कस्तो भयो भने तपाईँको स्कुल अथवा त्यो धेरै चिजहरू पढ्दा, कलेज पढ्दै ताकातिर चाहिँ तपाईँको कस्तो खालको महसुस हुन थाल्यो भनेदेखि अरू अरू साहित्यहरू पढ्न थाल्यो नि त, अरू किताबहरू पढ्न थाल्यो, कथा उपन्यासहरू पढ्न थालिसकेपछि त्यतातिर रमाउन थालेँ भनेको। अनि नाटक होइन, नाटक, रेडियो नाटक सुन्ने अनि नाटकै पढ्ने। अनि त्यस पछाडि त्यो नाटकले चाहिँ जोडेर लिएको कि अभिनेतै बन्छु भन्ने चाहिँ। त्यतिखेर चाहिँ अभिनेता के हो भन्ने पनि थाहा थिएन नि त। भनेको जस्तो चाहिँ पहिलो पोइन्ट चाहिँ कस्तो हुन्छ भने होइन, मेजर क्यारेक्टर जस्तो फिल्ममा लिड रोल गर्ने त्यो उसको आफ्नो कथा हुन्छ, तर वरिपरि देखिने अरू हुन्छ नि, उसका भाइ अथवा साथी, यस्ता पात्रहरूको विषयमा पछि मात्रै मलाई थाहा भयो। पहिला त परिकल्पना गर्दा चाहिँ त्यो मेजर त्यो चाहिँ बिजुली नै त्यो फुटाउन सक्ने भन्ने आकर्षण चाहिँ गरिरह्यो, तर आफूले आफूसँग त्यो आँटै नआएको हो कि त्यो हिसाबले त्यो धेरै पछाडि जब नाटक पढ्न थालेँ, नाटक पछाडि अभिनेता के हो होइन, अभिनेताले चाहिँ के गर्छ, अभिनेता चाहिँ कस्तो हुनुपर्छ, अनि कथा के हो। अब कथाहरू पढ्दाखेरि पनि एकदम एकदम अब अलिक यङ हुँदाखेरि पढेको त साँच्चै भन्यो भने त्यो 8-9 क्लास पढ्दाखेरि सबै धेरैले पढ्नु होला हाम्रो पुस्ताले चाहिँ प्रकाश कोविदको उपन्यास हो नि त, लभ स्टोरी भयङ्करै होइन। अनि आमामा त्यो त 11-12वटा पढ्दाखेरि त होइन संसारभरि त उहाँै हो नि भन्ने त्यो त्यही हो संसारै होइन, कसरी प्रेम गर्ने होइन, अनि होइन त्यो खालको त्यो माहौलको त्यो परिकल्पनामा पनि त त्यो अटेन नि त मेरो त पात्रै त्यो त्यसरी लभ गर्नै जानिँदैन होइन। त्यो पृष्ठ त्यो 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 हुनै छैन। उहाँले लेख्नुभएको त्यो जहाँ जहाँ लेख्नु भएको छ त्यो ठाउँहरू होइन, आफूसँग तुलना त्यसरी गरिँदो रहेछ। अलिकति पछाडि आइसके पछाडि चाहिँ होइन म पनि लेख्नु त लेख्ने भन्ने त्यो त्यस्तै हो सिलसिला। काठमाडौँ आउनुपर्छ, संसार हेर्नुपर्छ भन्ने जस्तो लाग्नु थाल्यो कि त्यसरी त्यो खोज्नुपर्छ। खोज्दा खोज्दै खोज्दा खोज्दै नाटक पढ्न थालेँ। त्यस पछाडि आफूलाई होइन, अनि त्यो समय चाहिँ कस्तो पनि भयो भने तपाईँको अलिअलि समाज परिवर्तन पनि त हुँदै थियो। मानिसहरूले के भन्न थालिरहेको थियो भन्दाखेरि साहित्य मार्फत आफ्नो कुराहरू आउनुपर्छ होइन, धेरै कुराहरू यहाँनिर मूलधारमा आइपुगेका छैनन् भनेर साहित्यहरू पनि लेखिरहनु भएको थियो। उहाँहरूको प्रभाव होइन ममा पनि पर्दै म साहित्य लेख्नेहरू धेरैसँग अलिअलि सङ्गत पनि गर्न थालेँ। अनि उहाँहरूको कुरा, हाम्रो कथाहरू होइन, अनि हामीले सुनेको मिथको कथाहरू पनि यहाँनिर आउनुपर्छ, कविता मार्फत मिथ पनि भन्नुपर्छ भन्न थाल्नुभयो। ओहो मैले पनि त त्यस्तो त सुनेको छु त, भोगेको छु त, हुँदो रहेछ त मान्छेको त, आफूले भोगे जस्तै पनि त कथा आउँदो रहेछ नि त भन्ने थियो। अनि बिस्तारै बिस्तारै त्यो सबै चिजहरू आयो। आउँदै जाँदाखेरि ममा पनि अर्को किसिमको चेतना आयो होइन, फिल्म अथवा साहित्य अथवा सङ्गीतमा मैले भोगे जस्तो अथवा मैले जीवनमा बाँचे जस्तो पनि त आउन सक्छ नि त, त्यस्तै रिदम हुनसक्छ, त्यस्तै कथा, त्यस्तै पात्र आउन सक्छ, गर्नुपर्छ मैले पनि भन्ने चाहिँ अलिकति पछाडि आयो भनौँ न।
एक्टरहरूलाई मेटाफोर पनि स्टार भनिन्थ्यो होइन, अनि अब हजुरले भने जस्तै आकाशका तारै हुन् कि भन्दै हेरेर हुर्केको हिरोको मानक नै चेन्ज गरिदिनु भयो यहाँले, होइन आकाशका तारा होइन रहेछ, हाम्रै गाउँघर समाजका पात्रहरू पो रहेछन् त हिरो हुने भन्ने बनाइदिनु भएको छ। अनि जस्तो निर शाहले चाहिँ यहाँलाई दयाहाङ राई जस्तो एक्टर चाहिँ 50 वर्षमा एकचोटि जन्मिन्छ कि समथिङ भन्नुभएको थियो अरे होइन। अनि अर्ग्यानिक एक्टर, एक्टिङ किङ यस्तो यस्तो उपमाहरू दिन्छन्।
हजुर।
भनेपछि यो यसले कति जिम्मेवार बनाउँदो रहेछ, अनि यसले चाहिँ जस्तो अघि ग्लोबल अडियन्ससम्म लानु छ अब सिनेमा भन्नुहुन्थ्यो नि, यहाँको दायित्व कस्तो हुने रहेछ?
पहिलो कुरा त कुनै पनि भनौँ शुभचिन्तक अथवा कसैले दिनुभएको त्यो प्रिय चिज मलाई चाहिँ के लाग्ने भने क्षणिक समयको लागि आनन्दै हुन्छ होला, सधैँ त्यो झुन्डाएर बोकेर हिँड्नु चाहिँ निकै भारै हुन्छ होला। तर तपाईँले भन्नुभएको जस्तो त्यसले चाहिँ अर्को जिम्मेवारी चाहिँ दिन्छ, हामीलाई अर्को जिम्मेवारी थपेको महसुस हुन्छ। उहाँहरूले हामीलाई यसरी निहालिरहनु भएको रहेछ, मेरो कर्तव्य त यति मात्रै होइन कि भन्ने पुऱ्याउँदो रहेछ। अब ग्लोबल अडियन्ससम्म पुर्याउने भन्ने कुरामा चाहिँ के भने त्यो मेरो एउटा सानो अथवा मेरो ठुलो सपना हो, तर मेरो चाहिँ सानो भूमिका हुनसक्छ त्यसमा। त्यो सबै सोच मेकरहरूमा सबैमा आउनुपर्छ, डिरेक्टरले त्यसरी सोचले बनाउनु पऱ्यो होइन, प्रड्युसरले त्यो हिसाबले चाँजो पाँजो मिलाउनु पऱ्यो, सबै टिम नै एउटा हुन्छ नि अरू हिसाबले।
त्यो सोचमा हेर्नु पऱ्यो नि त। त्यो सम्भावना नहुने भन्ने कुरा होइन रहेछ नि त। देखिएको छौँ नि त, संसारभरिको फिल्म चाहिँ हामी हेर्छौँ भनेदेखि हाम्रो पनि त देखाउनु सक्दो रहेछ नि त। संसारभरि फिल्म बनाउँदो रहेछ नि त, अनि उहाँहरूको हामी हेरिरहेको छौँ, हामीले पनि त त्यो त कसैले टिपेर त लाँदैन नि त, हामी आफैले पुऱ्याउनुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो भन्ने चाहिँ मलाई लागेको छ। तर त्यसमा मैले नै काम गर्छु, यसरी काम गर्छु भन्ने योजना भन्दा नि सोच बनाऊ, सोचको कुरा न रहेछ होइन, सोच भयो भने त पुग्छ त भन्ने चिज हो। अब अगाडि तपाईँले भन्नुभएको चाहिँ जस्तो मानक चेन्ज भन्ने कुरामा पनि के हो भने हिजोको हाम्रो समाजले समाजको दृष्टिकोण अथवा समाजको चेतना त्यस्तै थियो नि त होइन। मेटाफोरिकली हेर्ने हो भने कसरी फिल्म बन्थ्यो भन्दाखेरि शोषक सामन्तीहरूको लागि होइन, एउटा अलिकति ठुलै ज्यान भएको व्यक्तिले जुझ्नु पर्थ्यो, हामीलाई हिरो चाहिएको थियो, आइडियल चाहिएको थियो। हिजोको सोसाइटीलाई फर्केर हेर्दाखेरि त्यो थियो नि त होइन। विभिन्न भनौँ न एक किसिमको टोले अथवा के टाइपको शोषक सामन्तीहरूले आफ्नो समाजलाई कब्जा गरिरहेको, उसको विरुद्धमा लड्ने एक किसिमको मानिस थियो। तर त्यस पछाडि त परिवर्तन भयो। अहिले त हामी यो 62 63 वर्ष पछाडिको समाज त अर्को किसिमको छ नि त। हामी आफैलाई माथि अथवा हामी आफै जिम्मेवार होइन, आफैमाथि चाहिँ सबै लिएर हिँड्ने भएका छौँ नि त। अनि अहिलेको समयमा हामी सबै मानिसहरूको सोच भनेको आफै म आफै सक्षम छु, म आफू नेतृत्व गर्न सक्छु भन्ने किसिमको सोच त हामीमा छ नि त। त्यो किसिमकोसँग हामीले लडिराख्नु पर्दैन, हामीले फिल्मको विषयमा त्यो चिन्तन गरिरहनु पर्दैन। अब हामीले चाहिँ हामी कसरी सोचिरहेका छौँ त्यो सोचले पनि त चेतना पनि त परिवर्तन भयो। अब त्यो हुँदाखेरि त्यसको त्यो हुँदै गर्दा म पनि आइपुगेँ, मैले धेरैपल्ट भने त्यसको त्यो बाटोबाट म पनि हिँडिरहेको छु अथवा त्यस परिवर्तन पछाडिको यो कुराहरू हो होइन। त्यो समाज नै हिजोको र आजको त धेरै परिवर्तन भएको हिसाबले पनि त्यसरी पनि हेरिन्छ होला, मलाई त्यस्तो लाग्छ।
हजुरले भर्खरै भन्नुभयो मैले पात्रको चाहिँ आवरण भन्दा पनि मनोवैज्ञानिकलाई चाहिँ निभाउनु प्रयास गर्छु भन्नुभयो।
मनोविज्ञानलाई हजुर हजुर
जस्तो मैले चाहिँ हजुरको अधिकांश मुभी चाहिँ हेरेको छ होइन, त्यसमा एउटा इनोसेन्ट फेस अनि त्यस्तै खालको डाइलग डेलिभरीले चाहिँ एकदमै मनोरञ्जन पनि दिनुहुन्छ हजुरले।
हजुर हजुर।
त्यस्तो खालको त्यो दुःखहरूलाई चाहिँ मनोरञ्जनको पाटोमा निभाउनुका चुनौतीहरू कस्ता छन्? जस्तो मान्छे त नर्मल्ली हिरोहरू भन्दा बित्तिकै त अलि त्यस्तै खालको गेटअप होइन, त्यस्तै खालको उसलाई लिने चलन बढी थियो नि त, त्यसरी पनि हजुर स्थापित हुनुभयो, यसका चुनौतीहरू चाहिँ के कस्ता थिए?
अब यस्तो हो नि, हामीलाई आदत एउटा चिजको भइराखेको हुन्छ होइन। अहिले मानिलिउँ यो समयमा हामी हाम्रो पुस्ता भनौँ न अहिले जो जो सक्रिय अभिनेता अभिनेत्री हुनुहुन्छ, हाम्रो आफ्नो काम गर्ने तौर तरिकाबाट सबैजना त्यसमा तपाईँहरू बानी परिरहनु भएको छ। तर त्योभन्दा फरक तरिकाले काम गर्ने मान्छे कोही अर्को आइदिनु भयो भने त्यो बेला हामीलाई अनौठो लाग्न सक्छ कि होइन। उहाँको निरन्तरताले फेरि त्यसलाई अर्को आदत बनाउँछ। त्यस्तै थियो म आउँदाखेरिको समय अथवा हामी जो पछिल्लो समयमा हामी समकालीन मेरो भनौँ न हामी सौगात, म, खगेन्द्र, विपिनहरू अब लगायत यसरी काम गरिरहँदा हामी त्यो बेला कुरा गरिरहँदाखेरि हामीलाई के लाग्थ्यो भन्दाखेरि ठाडो रूपले चाहिँ हामी अभिनेता हौँ भनेर गर्व गर्नुको ठाउँ पाइँदैन थियो, भनेको लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। छेउको मान्छेले टुवा परेर हेरिहाल्थ्यो नि होइन, तिमीहरू के रे होइन। यो स्वभाव यो एकदमै सत्य हो होइन। सौगात हामी कुरा गर्थ्यौँ है, कसरी भन्नु मान्छेलाई कसरी सम्झाउनु है हामी अभिनेता हौँ भनेर होइन। अब किनभने नाटकमा होइन अभिनेता भन्थ्यौँ हामीले चाहिँ, हामीले जस्तो नाटकमा त हामी काम गरिरहेको थियौँ, धेरैवटा नाटक गरिसक्यौँ, अभिनेता त हो होइन, के त हाम्रो प्रोफेसन अभिनेता हो।
अभिनेता भन्नु अथवा हिरो हौँ भनेर।
तर अब फेरि फिल्म पनि देखेको छैन, अभिनेता हो भने टेलिफिल्म पनि देखेको छैन, के थियो त तिमीहरू? होइन हामी नाटक गर्छौँ, ए ए ए त्यही त होइन, फिल्ममा त कहाँ हो र तिमीहरू भन्ने टाइपको त्यो पनि आउँथ्यो। त्यो चिजहरू स्वाभाविक थियो। भनेको कति सोचमै सोच भत्काउने पनि त समय लाग्यो। तर लुट आइन्जेलसम्म पनि त अवस्था अर्कै थियो, कसैले पनि हामीलाई त्यति बेला पत्याउनै भएको थिएन खासमा बजारमा। तर अडियन्सले अब त्यो त 4 दिन 5 दिन अर्को हप्तादेखि एक हप्ता पछाडिदेखि यसरी उठेको फिल्म हो नि त भनेको त्यो चाहिँ थियो। अब त्यो काम गर्ने जस्तो हामी सुटिङ सेटमा गइरहँदाखेरि पनि धेरैजनाले भन्नुहुन्थ्यो, खोइ तिमीहरूको हिरो, हामीलाई नै सोध्नुहुन्थ्यो, यता हुनुहुन्छ भन्नुपर्ने होइन। त्यो हाम्रो सोच हो नि त, किनभने हामीहरू
आफैले म हिरो भनेर जानुपर्ने अवस्था त आएन।
गाली खाइहालिन्छ नि त, मै हजुर भन्नु त्यो त कहाँ पत्याउनु त्यो थियो नि त, पत्याउनु हुन्न नि त। उहाँहरूलाई आदत, हामीलाई त्यो किसिमको एउटा आदत परेको हुन्छ नि त, त्यो आदतमा अनि नयाँ चिज हो र आइहाल्छ नि त, त्यो त हो र त आइहाल्छ नि होइन। त्यो सङ्घर्ष त भन्नु मिलेन, त्यो चुनौती त भन्नु मिलेन, रमाइला कुराहरू लाग्छन् मलाई। यस्तै चिज भइरहन्छ भन्ने होइन नि त, त्यो आदतहरू बिस्तारै भत्किँदै अथवा अर्को आदत आउँदै बस्दै जाने कुरा हो होइन, त्यो हुन्छ।
हजुरले चाहिँ धेरै मुभी गर्नुभएको छ, एकैपटक धेरै मुभीमा काम गरिराख्नु भएको छ। अनि धेरै मुभीमा काम गरिराख्दाखेरि चाहिँ नयाँ खालको स्क्रिप्ट र नयाँ खालको भूमिकाबारे सोच्नलाई चाहिँ दयालाई फुर्सद पनि छैन भन्ने खालको पनि हल्ला सुनिन्छ, के यो सत्य हो?
सत्य नहुन सक्छ, हल्ला चाहिँ हल्लै हुनसक्छ होइन। त सत्य के हो भने सत्य चाहिँ यति हो, एउटा अभिनेताले जस्तो गाउँ आएको बाटोको प्रसङ्ग गर्ने हो भने गाउँ आएको बाटोमा म राई समुदायभित्रको नै पात्र राई नै हो, म आफै राई हो। तर राईलाई मेरो आफ्नो समुदाय बुझ्नको लागि पनि त म आफूलाई होइन, मैले कसरी आफूलाई बुझ्न पनि त चाहिन्छ रहेछ। मैले धेरै समय लाग्यो होइन आफूलाई बुझ्नु, मेरो भनेको आफैलाई भन्दा मेरो समुदायको त्यो पृष्ठ भनौँ विश्वास पद्धति, उसले हेर्ने संसार कस्तो हुन्छ, उसले हेर्ने रङहरू कस्तो हुन्छ होइन त, त्यो तयारी गर्नुको लागि त समय त लाग्छ नि त। त्यो तयारी गर्नु त राम्रै तरिकाले पाएदेखि त राम्रै हुन्छ, तर अब त्यो चाहिँ नराखेको चाहिँ मैले मात्रै होइन, धेरै एक्टरले नपाइराखेको अवस्था चाहिँ छ। तर त्यो अब फेरि समय लिएर मात्रै के गर्नु त, कसले चाहिँ मलाई चाहिँ त्यो विषयमाथि चाहिँ बुझाउने, म आफैले खोजेर मात्रै त गलत पनि बुझ्न सक्छु नि त होइन। त्यो एउटा चाहिन्छ। जस्तो हामीले यो पटक हामीले त्यो गाउँ आएको बाटोमा कसरी बोल्छन् भाषाविद होइन जगदीश, हामीले हाम्रो डाइलेक्ट चाहिँ कस्तो हुन्छ, एक्सन कस्तो हुन्छ भनेर सिक्यौँ। डाक्टर तारामणि राईले उहाँले सिकाउनु, उहाँ त भाषाविद नै त हो नि, के भन्छ उहाँलाई, भाषाविद, उहाँले सिकाउनु भएको थियो। जस्तो अब त्यो के छ त भन्दा मलाई आदत छ, मलाई सर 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 बोल्ने त मेरो, म जुन समाजमा हुर्केर आएँ मेरो त आदत छ। तर के रहेछ त राईमा भन्दा रमाइलो कुरा रहेछ कि बोल्ने कुराहरू, त्यहाँ जेन्डर हुँदैन रहेछ कि। आमा पनि आउँछ, बाउ पनि आउँछ, बहिनी पनि खान्छ, भाइ पनि खान्छ, खान्छन्, यो जेन्डर छैन, अरू आदरार्थी छैन रहेछ त्यहाँ। अब यो त मैले त प्रयोग त गर्दै आएको हो। अब यहाँनिर आउँदाखेरि पहिला पहिला म गाउँबाट आएर यहाँ यतै मेरो समाजमै बसेर यहाँ कहीँ आउँदाखेरि जिस्काउँथेँ, के बोले होइन हो र, ऊ आउँदैछ, ऊ त ऊ को हो त, अब ऊ आउँदैछ त, बहिनी आउँदैछ कि भाइ आउँदैछ भन्ने जस्तो। अब तिमी नै प्राय युज गरिन्छ, अनि त्यो गर्दाखेरि अरे कस्तो बोलेको ठाडो भन्ने त लाग्थ्यो, लाग्ने त हो, तर त्यसरी मैले नहेरेको रहेछु। तर उहाँले बुझाउनु भयो नि त सट्ट लिएर, त्यसरी बुझ्ने हुन्छ। तर समय भनेको चाहिँ लिएर मात्रै पनि काम छैन। मैले भन्नु खोजेको समयलाई चाहिँ सदुपयोग। मैले एउटा फिल्मलाई 4 वर्ष लाउनु र 4 दिन लाउनुमा मैले पर्सनल म के तयारी गर्दैछु भन्ने कुरा तयारीको लागि पनि थाहा हुनुपर्छ होइन, के तयारी गर्दैछु भनेर समय लिएको त राम्रै हो।
तपाईँले नाटकको निर्देशन गर्नुभयो, अब नामै लिएर भन्दाखेरि चलचित्र डिग्री माइलामा प्रस्तुत गरिएको नाटकको निर्देशन गर्नुभयो, फिल्मको निर्देशन कहिलेबाट गर्नुहुन्छ?
हो। नाटक चाहिँ अब मेरो सुरुवातकालीन थियो, अनि अभिनयलाई बुझ्ने अथवा भनौँ न बुझ्दै बुझ्दै जाँदाखेरि आफूलाई अभिव्यक्त गर्न एउटा माध्यम खोज्दै जाँदाखेरि चाहिँ नाटक सही हो कि जस्तो लाग्यो मलाई। खासमा चाहिँ नाटक किन मन परेको हो भन्दाखेरि फिल्म चाहिँ पछाडि जोडिएको, फिल्ममा चाहिँ आउँदाखेरि चाहिँ यो तपाईँको पछाडि म एन्सर दिन्छु है अलिकति। फिल्ममा आउनु चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्ने कि चिन्दैनन्, चिनिसकेपछि त समस्या हुन्छ, नचिनी आफू यसरी आनन्दले काम हो।
होइन, तपाईँ अलिकति इन्ट्रोभर्ट स्वभावको हुनुहुन्थ्यो
मलाई रेडियोमा काम गर्नु मन पर्थ्यो, रेडियोमा भनेको रेडियो नाटकमा काम गर्नु मन पर्थ्यो। रेडियोमा त आवाज मात्रै हुन्छ, मान्छे त को हो नि होइन, मान्छे नचिनिदियोस् भन्ने लाग्थ्यो कि। त्यो मान्छेको पपुलर हुने पनि अनेक किसिमको सोचहरू हुन्छ नि त। मेरो सोच चाहिँ मेरै विषयमा यहीँ म बसेको बेला दुनियाँले गफ गरिदियोस्, कुरा काटिदियोस्, मजा लाग्छ होला भन्ने जस्तो लाग्थ्यो। अनि रेडियो मिडियम रोजेको थिएँ खास चाहिँ, तर त्यो भएन, स्टेज नै पाएँ। स्टेजमा चाहिँ अनि गर्दै गर्दै जाँदा नि मलाई के अभिनेता बन्न त फेरि स्टेजमा पनि चिन्छन्, यो गाह्रो हो। डिरेक्सन गरेर भने त कसैले पनि बोलाउँदैन, चिन्दैन चिन्दैन, आफ्नो काम त गर्नु पाइयो भन्ने जस्तो लाग्थ्यो कि। अनि त्यो भएर मैले नाटक चाहिँ नि सुरुवातहरूमा गरेँ, गर्दै जाँदा गर्छु भन्ने सोच थियो, डिरेक्सन गर्छु भन्ने सोच पलाएको हो। अनि डिरेक्सन गर्दै गर्दै गएँ। अनि त्यही माथि पनि एउटा टिम चलाएपछि, मण्डलादीहरू चलाएपछि त नाटकको पनि अभाव हुने भयो त्यसमा। अनि अभावलाई मिलाउनुको लागि पनि त्यो मलाई नाटक निर्देशन गर्नु करै लाग्यो। तर अब नाटकले मात्रै त जीवन धान्दैन रहेछ, मान्छेको सपना पनि बढ्दै जाँदो रहेछ। अलिकति अभिनेता पनि अब म अभिनयमा पनि गर्छु भन्ने कुरा चाहिँ कति बेला भने साथीभाइलाई अभिनय गर्छु, होइन तिमी त अभिनेतै ठिक छ भन्नु थालेपछि हो कि के हो कि कन्फ्युज गर्ने फेरि गर्नु थाल्यो। अब त्यो गर्दै जाँदाखेरि तपाईँको फिल्म टेलिफिल्महरूमा नि काम गरेँ, सँगै साथीहरू काम गर्ने चाहिँ हिँड न जाउँ न अडिसन दिनु, अडिसन सडिसन दियो, पास भइने। काम गर्दै सिक्दै सिक्दै जान थालेपछि अभिनयको अब लत मलाई बस्यो। खासै डिरेक्सन गर्छु भन्ने नै सोच हुन्थ्यो, तर लत चाहिँ अभिनयमा बसिसकेपछि हो कि आफूलाई कम्फोर्टेबल हो आफ्नो कुरा भन्नु अथवा अभिव्यक्त गर्नुको लागि सहज भेटेर म फिल्मतिर पनि लागिरहेँ। त्यो लाग्दै जाँदाखेरि चाहिँ एउटा यस्तो पोइन्टमा आयो कि होइन म केही फिल्म चाहिँ गर्छु जसबाट अलिअलि पैसा आउँछ अनि अलिक जीवन चलाउनु सजिलो हुन्छ भन्ने टाइपले सोच बनाइयो। बनाउँदै जाँदाखेरि काम गर्दै जाँदाखेरि केही फिल्महरू गरियो, जसमा चाहिँ अब अनागरिकदेखि सुरु गरेको होइन, टेलिफिल्म दलनहरू पनि गरेँ। तर अब फिल्म नै गर्छु, फिचर फिल्म नै गर्छु भन्ने आइसकेपछि चाहिँ अनागरिक पछाडि चाहिँ दासढुङ्गा गरिसकेपछि चाहिँ अलिकति के भने होइन अब चाहिँ म अझै धेरै सिनेमा गर्नुपर्छ, किनभने सजिलो चाहिँ यहाँ छ, पैसा त आउँछ नि त भन्ने जस्तो लाग्यो नाटकमा भन्दा यहाँबाट, अनि यसले जीवन धान्छ भनेर लाग्दाखेरि चाहिँ अभिनयलाई फोकस गरेँ। तर डिरेक्सन गर्छु चाहिँ भन्ने चाहिँ नाटक फिल्म गर्छु भन्ने चाहिँ पुरानो सोच छ मसँग, पहिलाको त्यो अझै जन्मेको छ, तर अहिले नै गर्छु भन्ने चाहिँ छैन। त्यो
स्क्रिप्ट तयार पार्नु भएको छैन नि कुनै?
छैन, तयारी चाहिँ हुँदै होला नि, केही केही स्क्रिप्टहरू छ भइराखेको छ, साथीहरूलाई लेखाइराखेको छु, तर अहिले भनेको तत्काल एक दुई वर्षभित्र भन्ने खालको योजना छैन।
मैले चाहिँ दया दाईसँग चाहिँ थाहा पाउनु मन लागेको चाहिँ जस्तो धेरैवटा चलचित्र गरिसक्नुभयो दाईले, धेरैवटा भनेको फेरि जस्तो गुरुङ हुनुभयो, लिम्बू हुनुभयो, अरू अरू धेरै थोक हुनुभयो, शेर्पा हुनुभयो, थकाली हुनुभयो, तर राई चाहिँ अहिले पनि अब जस्तो आमाजीले कथा भन्नुहुन्थ्यो आफ्ना चाहिँ उत्पत्ति कथादेखि लिएर म स्टोरी टेलिङको विषयमा चाहिँ आमासँग थिएँ भन्नुभयो। जस्तो राईकै माइला राईकै जुन क्यारेक्टर गर्नुभयो दाइले हुन्छ नि, जस्तो अरू अरू जुन अरू कास्टबाट या चाहिँ अरू फेसमा जसरी शेर्पा भएर गर्दाखेरिको च्यालेन्जेस र राई हुँदाखेरि नै गरेको च्यालेन्जेस र सहज के हुँदो रहेछ, त्यो सहज र अप्ठ्याराहरू के रहेछन् त्यो दुईटामा एकचोटि यसो भन्नु।
अब सहज त आफू जुन पृष्ठभूमिबाट आइयो अथवा जुन समाजबाट आयो त्यसलाई समात्नुको लागि नै सहज हुन्छ। मैले खोलालाई हेर्दा कसरी हेर्छु त, मैले रङलाई हेर्दा कसरी हेर्छु त, मलाई थाहा छ त अलिअलि मेरो त्यो वंशाणु उमै आउने कुराहरू के भन्छ जेनेटिक कुरा होला आफ्नै उमा भन्नु। तर अरूकोमा काम गर्दाखेरि चाहिँ सबैभन्दा समस्या हुने कुरा चाहिँ कस्तो पनि हुँदो रहेछ भने, जस्तो मैले गुरुङ भएर काम गरेँ, अब तुलना गर्नु थाल्दो रहेछु कि म, राईले त यसो गर्छ, गुरुङले यो के गर्छ भनेर त्यो गुरुङ भएर पहिला सोचिँदैन रहेछ कि म राई भएर गुरुङ हेर्दो रहेछु होइन, त्यो छ समस्या। तर गुरुङै हुनुको लागि चाहिँ आफू न्युट्रल हुनु चाहिँ एउटा जरुरी छ। चुनौती चाहिँ हुन्छ। चुनौती किन हुन्छ भने सिफ्ट हो नि त, त्यो त कल्चरमै सिफ्ट भएर जानु पऱ्यो, उसको मनोविज्ञान समात्नुको लागि त उसको त्यो विश्वास पद्धतिमा जानु पऱ्यो। तर हाम्रो आदत नै त्यो रहेछ कि म राई भएर गुरुङ हेर्दिनँ कि होइन। त्यो चिज छ, त्यो चिज भयो, अब कतिपय ठाउँमा भएको छ। तर मैले महसुस गरेँ, मैले भने मैले राम्रो कुनै बेलामा त्यो आनन्दले गर्नुपर्ने चिजमा किन गर्न सकिनँ त, उसको इमोसन चाहिँ किन रङ भएर गयो त, त्यो पात्रको त्यो इमोसन चाहिँ किन चाहिँ त्यतातिर बग्यो त भन्दाखेरि त आत्मा चाहिँ हुनुपर्ने गुरुङ, तर सोच चाहिँ राईको सोचबाट आत्मा बोलायो नि त। अनि त्यो हिसाबले त्यस्तो कोही कोही बेला भयो होइन, नभएको होइन। तर साँच्चीकै सिरियसली हेर्नु पर्दाखेरि चाहिँ हामी न्युट्रल भन्ने कुरा गर्छौँ नि, एक्टरहरू चाहिँ एकदम न्युट्रल हुनु जरुरी छ भन्ने कुरामा न्युट्रल बडीमा मात्रै होइन कि सोचमा नि। मेरो विश्वास पद्धतिले त अर्को कम्युनिटीको विश्वास पद्धति त नमिल्ला नि त, त्यो न्युट्रल भएर त्यहाँनिर जानु होइन, अर्को समाजमा छिर्नु बित्तिकै त त्यो न्युट्रल हुनु चाहिँ एकदमै जरुरी छ र एकदमै त्यो चुनौती पनि हो।
एकैपटक धेरै मुभीहरू गर्दाखेरि चाहिँ त्यसको क्वालिटी घट्ला भन्ने चिन्ता लाग्दैन तपाईँलाई?
मैले खास एकैपटक त गरेको छैन आजसम्म, एउटा सकेर अर्कोमा जान्छु। क्वालिटी त अब तपाईँले भन्नुभयो जस्तो हो, आराम हुँदैन, फिजिकल्ली मेन्टल्ली अलिअलि रेस्ट एडजस्ट गर्न सकिँदैन। कोही बेला भौगोलिक हिसाबले नै म कोही बेला हिमालमा काम गरेँ, मुस्ताङमा काम गरेर आएर म भोजपुर पुगेको, यो गाउँ आएको बाटो काम गर्ने भने त्यसले गर्दा चाहिँ अलिअलि हुन्छ। तर अब रमाइलो पनि त्यही चिज होला एउटा एक्टरको लागि। रमाइलो माने यो हो कि त्यस्तो जीवन पनि बाँचियो भनेर कुनै समय सम्झिनको लागि। अहिले पछिल्लो समय त्यसरी नै गयो कि 1-2 वर्ष चाहिँ कन्टिन्यू फिल्म बाहेक अन्य ठाउँमा मैले टाइम दिनु पाइनँ। फिल्म काम गऱ्यो, फेरि प्रमोसन, फेरि फिल्म, यस्तो यस्तो चाहिँ भयो। गाह्रो त गाह्रो हुन्छ, सम्झे गाह्रो हो, नसम्झे आनन्द होला।
किनकि रङ्गमञ्चको लागि चाहिँ अलिक बढी नै धैर्यता चाहिन्छ भन्छन् होइन, अनि तपाईँले पनि लामो समय व्यतीत गर्नुभयो, त्यो खास केले प्रेरणा दियो दाइ तपाईँलाई चाहिँ?
हजुर, यसले गर भने भेटिनँ होला। तर यस्तो रहेछ, मसँग थुप्रै चिजहरूको सपना थियो होला अथवा थुप्रै चिजहरू देखेको थियो होला, अघि नै फर्केर आउँदा त्यो थुप्रै मिथहरूले समातेर लिएको थियो। त्यो चाहिँ कहाँबाट भन्ने त, भन्दा कसरी भन्ने, मैले कसलाई कसरी सुनाउने भन्दा चाहिँ होइन यसरी भन्छु भन्ने होला, त्यसले एउटा त्यो लगेर गयो। त्यस पछाडि हामी चाहिँ कस्तो त भयो भने युवाहरू चाहिँ हामी भेट हुन थाल्यौँ। तपाईँको धेरै साथीभाइहरू सँगसँगै काम गरेको, कोही फिल्म पढिरहनु भएको, कोही हामी थिएटरमा काम गरिरहेको भने हामी छलफल नै गर्थ्यौँ, कुराकानी गर्थ्यौँ कि अब हामी काम पनि गर्ने तर ज्ञान पनि चाहिने, सिक्नु पनि पर्ने, कुरा पनि गर्नुपर्ने भन्दै भन्दै त्यो एकअर्काको के भन्छ त्यो एनर्जीले नै होला सायद होइन। धेरै साथीहरू हुनुहुन्छ अहिले पनि सक्रिय रूपमा काम गरिरहनु भएको, मिश्रित ठाउँबाट आउनुभएको, कोही पत्रकारिता गर्नु, कोही कविता लेख्दै गर्नुभएको, कोही चित्रकारिता गर्दै, कोही म्युजिकमा काम गरिरहनुको, त्यो एउटा हुन्छ नि त्यो एकअर्काको भेटघाट, यो चिजले चाहिँ मलाई चाहिँ बढी मात्रामा प्रेरणा दियो जस्तो लाग्छ मलाई चाहिँ। म आफूलाई चाहिँ हेर्दाखेरि होइन, अब सङ्गीत गरिरहनु भएका साथीहरू थियो। अब मेरो एकजना साथी बित्नुभयो, अर्जुन खालिङ, तपाईँहरूलाई थाहा छ कि छैन, उहाँ एकदमै मेरो उहाँ पेन्टिङको एकदमै राम्रो विद्यार्थी हुनुहुन्थ्यो साथी। उहाँहरूले चित्रकारिताको विषयमा कुरा गर्नुहुन्थ्यो होइन। कवितामा कुरा गर्नेहरू त समकालीन थुप्रै छ, बुद्धिसागर लगायतका स्वप्निलहरू, सिनियर दाईहरू पनि हुनुहुन्छ, श्रवण के अरे राजन दाई, उपेन दाईहरू हुनुभयो होइन। अब यो सङ्गतले नै होला कि एकअर्कामा त आफूले त भनिरहेका छन्, अनि त्यो चाहिँ मैले पनि त गर्नुपर्छ कि म भन्ने त्यही चिजले चाहिँ मलाई एक किसिमको निरन्तरता होइन, मैले सोचेपछि चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ त्यो चिजहरूको चाहिँ नै होला जस्तो लाग्छ मलाई।
गाउँ आएको बाटोसम्म आइपुग्दा हजुरले थुप्रै मुभीमा खेल्नुभयो, काम गर्नुभयो।
हजुर हजुर
यहाँसम्म आइपुग्दा हजुरलाई चाहिँ लागेको कुनै मुभीमा चाहिँ मैले सक्दो दिएँ अथवा आफूलाई अत्यधिक मन परेको चलचित्रको नाम लिनु पऱ्यो भने चाहिँ हजुरले कुन चलचित्रको नाम लिनु?
हजुर, एउटाले मात्रै पुग्दैन होला।
ल त्यो चारवटै भन्नु।
जस्तो म सिधै भन्छु, जब अब तपाईँको दासढुङ्गा अब अनागरिक त पहिलोपटक फिचर गरेको, त्यो त नाम छुटिएको, त्यो छुट्याउने कुरै भएन। दासढुङ्गा गरिसकेपछि के फिल भयो भन्दाखेरि म चाहिँ अब अभिनेतै बन्छु भन्ने एउटा फिल भयो। त्यसरी लुट जसरी सोच लुटको हेर्नु, अब यो थुप्रै भन्छु कि लुटभन्दा अगाडि, अच्छा लुटभन्दा अगाडि हाइवे भन्ने फिल्म, हाइवेमा चाहिँ दिपक रौनियारले के भन्यो भने एउटा फिल्म बनाऊ जो चाहिँ इन्टरनेसनल्ली सोचौँ भनेर हाइवे बनाएको थियौँ होइन। हाइवे अब लिनुपर्छ त्यो अब मेरो करियरको फर्स्ट इन्टरनेसनली अफिसियल फिल्म फेस्टिभलमा अफिसियल सेलेक्सन भयो बर्लिनमा होइन। त्यो छुटाउनै मिलेन, त्यसले मलाई एउटा त्यो पुरा। अब अर्को लुट निश्चल बस्नेत आएर भन्यो एउटा मलाई मन परेको फिल्म बनाउनु छ, बनाउँ भने कस्तो यस्तो, तर यो सँगसँगै चाहिँ के गरौँ भन्दा यो डायस्पोरामा अलिकति फिल्मलाई, हाम्रो नेपाली फिल्मलाई बहुतै माया गर्नुहुन्छ, तर सिस्टम त्यहाँ के छ भने हलमा होइन, यसै सानो पार्टी भेन्यूतिर प्रोजेक्टर लाएर त हलमै देखाउने चाहिँ सिस्टमसहितको चाहिँ यो फिल्म बनाउने हो भनेर अर्को मिसन त्यसरी त्यो लागेको। कबड्डीले के गर्नु त भनेदेखि चाहिँ होइन, अर्को टाइपको कथा भनेर लिएर आउँ, अर्को अर्को शैलीको कथा हेर्नु, जो पनि फेरि डाइसपरे पुऱ्याउँ भने सेतो सूर्य छुटाउने भएन, गाउँ आएको बाटो त झन् छुटाउनै भएन, थुप्रै छ कि यसरी छुटाउन मैले के किन भने त्यसले चाहिँ तपाईँको विभिन्न ठाउँमा मलाई विभिन्न हिसाबले त्यो योजना अनुसारै मैले सोच भने नि, सोच अनुसार चाहिँ स्थापित गराएको छ। सेतो सूर्यले तपाईँको भेनिस पुऱ्यायो होइन, गाउँ आएको बाटोले मलाई टोरोन्टो पुऱ्यायो होइन। अनि अब क्यारेक्टरलाई कसरी हेर्ने भन्ने कुरा पनि गाउँ आएको बाटोमा कहाँबाट नवीन दाले थुप्रै छ यस्तो चाहिँ नि होइन। अब व्यावसायिक रूपमा स्थापित भएको यहाँनिर भने जारीको कुरा गरौँ अथवा कबड्डी 4 चाहिँ व्यावसायिक हिसाबले होइन एउटा के अरे अङ्कको लेभल राखेको छ।
मैले ठ्याक्कै एक सप्ताह अगाडि हजुर सामतेन भुटियाद्वारा निर्मित चलचित्र तान्द्रो हेरेको।
तान्द्रो तान्द्रो हो त, तान्द्रो,
मैले तपाईँको ढाँट्दिनँ, धेरै मुभी हेरेको छैन, केही थोरै हेरेको छु, तर त्यस मध्यभरिमा चाहिँ मलाई चाहिँ डाक्टर दाईको अभिनय चाहिँ मैले तान्द्रोमा देखेँ।
हजुर तान्द्रो तान्द्रो, हजुर हजुर हो।
अनि तान्द्रोको क्रमका केही घटनाहरू अथवा यादगार चिजहरू अथवा त्यो मुभीको सुटिङको क्रममा भएका कुराहरू चाहिँ
तान्द्रो चाहिँ अब गङ्गाबहादुर लामा कमरेड कोसिस, उहाँको एउटा घटना आधारमा आधारित उहाँको सत्य लमजुङको एउटा घटनामा उहाँ पर्नुभयो जनयुद्धमा भनेर त्यहाँनिर त्यो एउटा घटना भयो उहाँमाथि।
त्यही लमजुङ
अनि उहाँले लेख्नुभएको एउटा संस्मरणको एउटा अङ्क चाहिँ साम्तेनलाई साह्रै मन परेछ, त्यसमा त्यो फिल्म बनाऊँ भन्ने कुरा भयो। हामी
भन्नाले उहाँ घाइते स्वयंले चाहिँ लेख्नुभएको त्यो कुरा।
संस्मरण लेख्नु भएको छ जनयुद्धको होइन के सरी नाम बिर्सेँ, मैले अस्ति एक ठाउँ भनेको थिएँ दाइ मसँग रिसाउनु पनि भएको छ होला र त्यो किताब फेरि उहाँले अर्को संस्करण दोस्रो तेस्रो कति संस्करण लेख्नु भएको थियो, त्यहाँ एउटा लेख्नु है भाइ भन्नुभएको थियो, टाइम भएर नलेखिनँ, अस्ति मैले माफी पनि मागेँ दाइलाई टाढैबाट यहाँबाट पनि भन्छु दाइको हो त्यो। अनि उहाँले त्यो बनाउने भनेपछि उहाँले पनि अनुमति दिनुभयो। अनि अब उहाँसँग अनि फिल्म बनाउने भनेर हामी कबड्डी 1 गरिरहेको थियौँ क्या होला त्यतिखेर, कबड्डी हो हो हो। अनि रिलिजको हेर्ने बेलामा हामी त्यो सुट गरेको थियौँ, धेरै अगाडि नै हो त्यो सुट गऱ्यौँ। अनि त्यो बेलामा अब दाइले जसरी भोग्नुभयो त्यो लाइफ, मैले एक्टरले सिक्ने कुरा पनि रहेछ त्यो पुरा त्यो दर्दनाक छ नि त, उहाँ आफै सर्भाइभ हुनुभएको। तर अब दाइको कथा सुने, स्क्रिप्ट पढेँ, दाइले लेख्नुभएको किताब पढेँ र दाइले फेरि सुनाउनु भयो, म हरेस खाएँ, दाइ तपाईँ जस्तो म जीवन बाँच्नु जीवन तपाईँले बाँचे जस्तो जीवन मैले बाँच्नु सक्दिनँ, त्यो यो फिल्ममा चाहिँ म ट्राई गर्छु दाइ, म आफ्नो तरिकाले ट्राई गर्छु भनेर गरेको हो त्यो फिल्म। दाइले मन पराउनु भएको थियो साह्रै, उहाँ एकदम भावुक पनि हुनुभएको थियो। अनि त्यो मेरो मैले अघि छुटाउनु नभने बिर्सेको नाम चाहिँ तान्द्रो पनि हो।
अनि सिनेमा त अलिक पछिल्लो समय त साह्रै व्यस्त व्यस्त हुनुहुन्छ है, अनि फुर्सद पाएको बेलामा सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ अनि हजुरको कुन जनराको सिनेमाहरू चाहिँ बढी रुचाइमा पर्छ?
हजुर हजुर। नढाँटी भन्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ निकै कम भयो मैले फिल्म, यो मेरो एकदमै कमजोरी हो, लामै भएछ फिल्म नहेरेको। तर मलाई सोसल ड्रामा एकदम नै मनपर्छ जनरामा चाहिँ होइन।
अनि यो किन भन्दाखेरि समय तालिकाकै कुरा हो होइन। हलमा गएर के अरे कोही कोही बेला त हेरिराखेको हुन्छु, तर पहिला आजभन्दा 10-12 वर्ष अगाडि जसरी फिल्म हेरिन्थ्यो त्यति बेला चाहिँ अब घरमा आनन्दले होइन हरेक दिन फिल्म हेर्नुपर्छ भन्ने लाग्थ्यो। त्यसरी नहेरेको चाहिँ निकै भयो, निकै नै भयो।
एउटा कुरा हाम्रो नेपाली सिनेमामा क्राइम जनरामा चाहिँ कमै बनेको हो कि, जस्तो कि सत्या मनोज बाजपेयी खेलेको छ जो रामगोपाल वर्माको, हाम्रोमा त्यो टाइपको मुभीहरू चाहिँ कमै होइन, अब नगन्ने नै भने जस्तो
हो हो, छैन, हो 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 हो, छैन छैन, कमै कमै। यो चाहिँ तरिका नभएर पनि होला, हामीले ट्राई नगरेर पनि होला, सोचमा नआएर पनि होला, भएको छैन। हामीलाई चाहिँ हाम्रो चाहिँ खास भन्ने नै के रहेछ भने एउटा फर्मुला स्थापित हुन्छ, त्यसको फलो गर्छौँ कि नढाँटी भन्दाखेरि। मानिलिउँ लुट बन्यो, लुट जस्तै थुप्रै आयो, कबड्डी बन्यो, कबड्डी जस्तै थुप्रै आयो, जेरी बन्यो, जेरी जस्तै थुप्रै आयो, छक्का पन्जा बन्यो, छक्का पन्जा जस्तै थुप्रै बन्यो भने जस्तो त्यो जस्तो रमाइलो। पहिला 99 भन्ने एउटा माथि माथि यो ज्ञानेश्वरमा ककल 99 भन्ने चाहिँ सप थियो कि,
99 हजुर।
त्यसपछि त्यो 99 त ए 2 महिनाभित्र त काठमाडौँ खप्पै खायो नि भनेको चाहिँ जे पनि 99 भनिदिने जता पनि भने कन्सेप्ट हामी चाहिँ फलो गर्छौँ कि। नभए यो कुरा चाहिँ काट्नु भयो भने हुन्छ, यो कतातिर बगेँ म होइन, मतलब त्यो खालको हुँदो रहेछ कि हाम्रो सोच चाहिँ नयाँ क्रिएट गर्नु चाहिँ नसक्ने हामी। अनि तर हामीलाई सुरक्षित बजार पनि चाहिने कि अर्काले एउटा चिज
एउटै चिजबाटै ब्याज खान पाइएपछि के
एउटा क्रिएट गरेपछि होइन त्यो हुँदो रहेछ भने चाहिँ अर्को पनि गर्ने, अनि अर्को पनि गर्ने, अनि न आफू बस्ने न अरू ऊ पनि बस्ने भन्ने जस्तो त्यो खालको हाम्रो अलिकति सोच छ सबैमै होला। जस्तो अब मैले हेर्दाखेरि अब तपाईँको साहित्यमा पनि त त्यही देख्छु नि त, उपन्यास चल्छ,
जीवनी।
उपन्यास जसलाई पनि लेख्नुहोस् भनेर कर गर्ने होइन। अब कुनै दिन कविताको त्यस्तै मार्केट होला, फेरि त्यो कविता लेख्नुहोस् तपाईँ भन्ने सबैलाई कविता भने त्यो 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 खालको अथवा कथा कसैको कथा सङ्ग्रह चाहिँ राम्रो कुनै दिन होला अनि होइन सबैलाई त्यो खालको चाहिँ हाम्रो त्यो रहेछ। भने स्वतन्त्र तरिकाले कोही पनि सोच्दैन रहेछौँ,
हामी एउटै वृत्तमा घुमिरहेछौँ त्यसो भए होइन।
त्यो प्रभावित भएर घुम्छौँ जस्तो लाग्छ।
के अरे तपाईँलाई चाहिँ सबभन्दा बढी धेरै रिटेक लिनु परेको सुटिङको क्रममा
ए त्यस्तो त याद छैन, याद छैन। यस्तो हुन्छ रिटेक त तपाईँको धेरै कुराले हुन्छ, धेरै कुरा। जगदीश यहीँ बसिरहेछ गाउँ आएको बाटोमा, रमाइलो कुरा चाहिँ त्यो थियो, मैले होइन त्यो सामान रिटेक थुप्रो तरिका, त्यो रिटेक के भएर प्राविधिक गडबडी बेगर त रिटेक पनि हुन्छ नि, प्राविधिक गडबडीको कारण त हो नि, एक्टरको कोहीलाई के टेक्निकल मिल्दैन भन्ने त्यो प्राविधिक कुरा त्यो धेरै हुन्छ, भइरहन्छ त्यो।
प्राविधिक गडबडी बिनाको
डान्सको पनि त्यहीँ जोडेर भन्नु।
ए हे होइन, डान्स चाहिँ अब डान्समा त भयङ्कर रिटेक हुन्छ मेरो। डान्समा त अब डान्स चाहिँ अचानक गर्नुपर्ने हुन्छ, नाच्नु नजानेपछि मेरो लागि त्यो सबै आँगन टेढो भएर खतम हुन्छ
सर, एउटा जिज्ञासा, हिन्दी चलचित्रको मनपर्ने कलाकार त भन्नुभयो, अब नेपाली चलचित्रमा हजुरलाई मनपर्ने कलाकार?
भन्ने त मलाई त अब सौगात मनपर्छ, साथीको हिसाबले पनि हामी सङ्घर्ष त्यो बेला भनौँ न, त्यो सङ्घर्ष त नभनौँ त्यसलाई, सिक्ने बेला विद्यार्थी हुँदाखेरि अभिनयको विद्यार्थीको समयकालदेखि सङ्गत गरेको हुनाले पनि उसले उसमाथि भएको एनर्जीको हिसाबले थुप्रैजना हुनुहुन्छ। तर अब भनौँ न म साथी भएको हिसाबले जसलाई चाहिँ म कमेन्ट पनि गर्न सक्छु भनेको तिमीले र उसले पनि मलाई भन्नु सक्छ तिमीले खतम काम गर्यौ त यार यसमा, मैले उसलाई खतम काम गरेको सौगात तिमी भएन भन्नु सक्ने एउटा भएको चाहिँ लामो समयदेखि चाहिँ सौगात र मै हो होइन।
हजुर र निरुना मगरको चाहिँ आम दर्शकले जति पनि अहिले फिल्महरू आइरहेको छ, लामो समयसम्म चाहिँ आइरहोस् भन्ने एउटा दर्शकको चाहना हुन्छ कि कति समयसम्म जाला होइन, त्यो पनि
हजुर हजुर, ओहो,
सर्वाधिक बढी रुचाइएको जोडी
सर्वाधिक अहिले
ए हजुर हजुर
इन्डियामा शाहरुख र काजोल जस्तो भयो ठ्याक्कै।
त्यो पनि अब यसबारे अलिकति।
हजुर। अब यो यस्तो हुन्छ, अब व्यक्तिगत रूपमा त यसलाई म कसरी हेर्छु भन्दाखेरि त्यही रहेछ। अब जब हामीले जारीबाट सुरुवात गऱ्यौँ अन्त रिलिज त यसको कबड्डी 4 देखि भयो। अनि अहिले हाम्रो लास्ट अब आउने फिल्म, अर्को फिल्म भनेको हाम्रो यो घर ज्वाइँ हो। हामी एकजना एक्टरको रूपमा त एकपटक काम गरिसकेपछि सधैँ काम गरिरहौँ, त्यो एउटा टिम चिनजान भएपछि भइ नै रहन्छ। व्यक्तिगत रूपले त म आफूले काम गरिन्जेल उसले पनि काम गर्नु सकिन्जेल हामी दुवैजना काम गरौँ नै भन्ने हो। तर अब कस्तो हुन्छ भन्दाखेरि यो त हाम्रो मात्रै जोडले त हुँदैन होइन। अनि तर अब दर्शकहरूले, हाम्रो शुभचिन्तकहरूले धेरै नै माया अथवा एक किसिमको चासो राख्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै आभारी छौँ। र कोसिस त बाचिन्जेली।
साँच्चीकै वास्तविकतामा त त्यो लेभलको लभ स्टोरी त गर्न सकिँदो रहेन रहेछ भन्नुभयो। तपाईँको जीवनको एउटा टिन एज जब मान्छेले एउटा लभ पार्ने पार्ने उमेर भएको हुन्छ नि, त्यसपछिको तपाईँको जीवनको लभ स्टोरी कस्तो खालको थियो त नि?
प्रेम त बडा अच्छा हुन्छ नि। अनि यस्तो हुँदो रहेछ, प्रेम आफूले गर्न चाहेर पनि हुँदैन रहेछ। मेरो त रमाइलो किस्सा छ। राईहरूको चाहिँ कल्चर कस्तो रमाइलो हुन्छ भने हाम्रो चाहिँ आमापट्टिको पनि 7 पुस्ता, बाउको त भइहाल्यो, चेलीपट्टिको पनि 7 पुस्ता हेर्नुपर्छ कि। त्यो हाम्रो चेली नै हुन्छ। मेरो भनेको मेरो फुपूपट्टिको पनि यता 7-7 पुस्ता भनेको आमापट्टिको पनि 7 पुस्ता खोज्दै जाँदाखेरि गाउँमा त सबै रिलेटिभ्स मात्रै कि, सोल्टी नै नहुने नि त। अनि कताबाट प्रेमको त कल्पनै हुँदैन रहेछ त्यो होइन। अनि हाम्रो चाहिँ अलिकति राई समुदायले नै बढी भरिएको ठाउँ, अनि त्यो बेला त त्यो प्रेमको कुरै आउँदैन रहेछ, कल्पनै आउँदैन रहेछ। तर तपाईँले भन्नुभयो जस्तो त्यो के अरे किताबमा भयो जस्तो, ओहो यसरी कहिले भेटिन्छ होला भन्ने त कल्पना त आउँछ। अनि तर प्रेम अब अहिले अलिकति अलिक मेच्योर्ड भएर मैले चाहिँ अलिक भयो कि जस्तो लाग्छ। 19-20मा चाहिँ प्रेम थालियो। अनि त्यो प्रेम साँच्चीकै त्यही ऊर्जाले अहिलेसम्म यहाँसम्म छु भनौँ न। एकदम ऊर्जाशील हुँदो रहेछ प्रेम चाहिँ।
घरमा त्यही प्रेमलाई अनि त्यही प्रेम अरू परिवारका अरू सदस्यहरूलाई अनि टाइम दिन कतिको पाउनुहुन्छ, कतिको कम्प्लेन खानुहुन्छ?
हजुर। डाइरेक्ट कम्प्लेन त पाउँदिनँ होइन, किनभने मेरो कामलाई मेरो ठुलो छोरा त अलिक ठुलै भएको छ, उसले अहिले बुझ्छ। सानोभरि चाहिँ उसले धेरै अपेक्षा गर्थ्यो, मलाई थाहा छ, अहिले पनि अपेक्षा गर्छ। आमा उसको आमा मेरो वाइफले त बुझ्छ नै मलाई, मेरो कामलाई बुझ्छ। त्यही हिसाबले कम्प्लेन होइन, तर बुझिन्छ कि अलिकति अपेक्षा राखेको त्यो के के कुराहरूलाई त्यो चिजले चाहिँ पुरा गर्न नसक्दा चाहिँ आफैलाई दुःख चाहिँ लाग्छ, त्यो चाहिँ हुन्छ। त्यो भनेको नभनी भनेको कुराहरू चाहिँ राखिएको कुराहरू चाहिँ साह्रै के भन्छ आनन्दको पनि होला अथवा बिजी पनि रहन्छ, त्यो त हुन्छ।
अघि यहाँले भन्नुभयो कि त्यो मान्छेहरूले चिन्छन् कि चिनेपछि त समस्या हुन्छ भनेर सोच्थेँ भनेर भन्नुभयो नि। अब अहिले त धेरै मान्छेले चिने, अनि त्यो चाहिँ चिनेपछिको समस्या अथवा रमाइलो कि आफ्नो फ्यानसँगको अथवा जुन तपाईँलाई मन पराउने शुभेच्छुकहरूसँगको त्यस्तो कुनै रमाइलो भन्ने जस्तो किस्साहरू केही?
हो, होइन, चिने हो, चिनेपछि चाहिँ निकै झन्झटै हुन्छ होइन। अनि लुकेर हिँड्नु, कसरी हिँड्नु, अब कोही कोही बेला नचिने पनि समस्या हुन्छ होइन। चिनेर भएको समस्या त रमाइलो रमाइलो छ, कुन चाहिँलाई चाहिँ भनौँ चिनेर नचिनेर भएको समस्या चाहिँ सुनाउँछु म। मैले उहाँलाई बिर्सेँ, उहाँलाई मैले अब भेटेँ भने चिन्दिनँ। नखीपुट मेरो ससुरालीदेखि अनामनगर बस्थेँ, त्यहाँ आउनु पर्ने मेरो छोरा श्रीमती हामी आयौँ ट्याक्सीमा। घरमा आइसकेपछि ट्याक्सी रोकेपछि उहाँले भन्नुभयो, दाइ म प्लिज पैसा लिन्न भन्नुभयो। किन भन्नु, सत्य भनौँ दाइ भनौँ, तपाईँलाई भेटेपछि मैले दयाहाङ राई भेटे जत्तिकै म होइन, मै मेरो अहमताले उहाँलाई मै हो भन्नु सकिनँ। उहाँको सोचमा के थियो भने दयाहाङ राईले चाहिँ त्यस्तो ट्याक्सी चढ्छ, ट्याक्सी चढेर हिँड्छ त भन्ने उहाँको सोचमा थियो। तर मलाई के लाग्यो भने म पनि अहमता भयो, म हो त्यही मान्छे हो भन्नु कि नभन्नु, मलाई पनि भन होइन राख्नुहोस् भनेर निस्केर हिँडेँ कि म। मलाई यस्तो थुकथुकी लाग्यो, उहाँलाई मै हुँ भन्नेको भए उहाँले के भन्नुहुन्थ्यो जस्तो पनि लाग्छ। उहाँले मान्नै भएको थिएन कि
झन् बढी खुसी हुनुहुन्थ्यो होला।
हो लाग्थ्यो, तर म मान्छे त हो, मलाई अब सबैजना मेरो श्रीमती पनि मुसमुस हाँस, के भन्नु न के भन्नुभयो होइन, अनि फुतफुत निस्केँ, होइन राख्नुहोस् भनेर निस्केँ। उहाँले प्रश्न नचिन्नु भएर चाहिँ भएको त्यो होइन छ अर्को नि त्यति नै भनौँ, अरू नभनौँ। उहाँलाई भेटेँ भने उहाँले कुनै दिन मलाई भन्नु भने मै थिएँ भन्नुभएको हुन त उहाँले पनि बिर्सिनु होला,
अहिले हाम्रो भिडियो बाइदवे हेर्नुभयो भने पनि उहाँले पनि थाहा पाउनुहुन्छ, ए यो दयाहाङ नै रहेछ।
थाहा पाउनु, तर उहाँले पनि बिर्सिनु भयो होला सायद, बिर्सिनु सक्नुहुन्छ, तर उहाँले त्यो साह्रै मलाई अप्ठ्यारो पार्नुभयो कि। कोभिडभन्दा अलिकति अगाडि होला जस्तो लाग्छ, 4 वर्ष यस्तै 5 वर्ष कति भयो।
10 वर्ष अगाडिको सपनाले तपाईँलाई यहाँसम्म ल्याइपुर्यायो नि, त्यतिखेरदेखिको सपना अहिले पुरा पनि भयो। अब 10 वर्ष पछाडि दयाहाङ राईलाई हामीले कसरी देख्छौँ?
खासै चाहिँ अब यहाँ हुन्छु भनेर टार्गेट त नहुँदो रहेछ, तर सपना चाहिँ छ। मैले भने आजभन्दा 10 वर्ष अगाडि म के गरिरहेको थिएँ, त्यो कुन फिल्म भएको थियो त्यति बेला, झन् नै कबड्डी रिलिज भएको थियो कि जस्तो लाग्छ, 10 वर्ष अगाडि हो भने। त्यस पछाडिको यो अलिकति कस्तो हुँदो रहेछ भने त्यस पछाडि नै हो यो भनौँ न, म माथि सर्टकटमा भन्दा चाहिँ अलिकति परिपक्व हुन्छ र त्यतिर अल्लारे एउटा एनर्जी थियो होला र यो चिज मैले काम गर्छु भन्ने। 10 वर्ष पछाडि हेर्दाखेरि मैले नाटक मण्डला थिएटरलाई पनि त्यही हिसाबले मैले सोचिरहेको छु। जे अहिले सोच बनाएको छु, जे सपना बनाएको छु त्यसलाई पनि पुरा गरेको हुन्छ होला। र फिल्मलाई चाहिँ मैले जसरी भनेको छु ग्लोबल्ली चाहिँ त्यति बेला चाहिँ मैले खेलेको मात्रै होइन, नेपालभरि चाहिँ वर्षबाट केही नभए पनि 10 वर्ष पछाडि चाहिँ वर्षमा एक वर्षमा 10वटा भन्दा माथि फिल्म चाहिँ नि थुप्रै फेस्टिभलहरू थुप्रै मार्केटहरूमा घुमिरहेको हुन्छ होला र हाम्रो बजार पनि अझै ठुलो हुन्छ होला जस्तो चाहिँ त्यो अवस्थामा फेरि हामी यसरी नै यत्रो ठुलो भयो हाम्रो बजार भनेर कुरा गरिरहेको हुन्छौँ कि। अब त्यति 10 वर्ष पछाडि अर्को कुरा पनि नछुटाउँ, नेपाली सिनेमाको आफ्नो परिचय पनि स्थापित भइसकेको हुन्छ होला। जस्तो कि अहिले विभिन्न समुदायबाट विभिन्न कथाहरू बजारमा, नेपाली बजारमा आइरहेको छ, त्यसले चाहिँ नि एउटा नयाँ लयतिर समात्ला र आफ्नो परिचय बन्ला, विभिन्न सोच चिन्तनबाट एउटा चिज भएर 10 वर्ष पछाडि धेरै थोक हुन्छ जस्तो लाग्छ। म चाहिँ धेरै आशावादी हुन्छु कि जहिले पनि।
सरले कुनै समय कोरसमा पनि नाच्नु भएको छ, मेरो एउटा सपना छ।
त्यो होइन, त्यो कोरस होइन, त्यो कोरसले भन्नु मिल्दैन। त्यो स्टेजको प्रोग्रामको पात्रको हिसाबले त हामी साथी भइहाल्यौँ। खास चाहिँ त्यो फिल्मभित्रको कोरस चाहिँ होइन, तर फिल्मभित्रको पात्रको पात्र कोरस भने हो। त्यो कोरसै भएर नाचेको भन्ने होइन, देखिन्छ।
झट्ट हेर्दा त कोरसै देखिन्छ, स्क्रिनमा चाहिँ देखिन्छ,
तर स्क्रिनमा चाहिँ को हो त्यो भने फिल्मभित्र एउटा ड्रामाको सेट हुन्छ, सेटमा चाहिँ हामी चाहिँ कोरस पात्र भनेर खेलेको हो, त्यो पात्रको पात्र त्यही हो।
सेट हुन्छ। त्यसपछि त नाच्नु भएन।
के अरे कोरसमा होइन, कोरसमा नाचिनँ होला मैले,
आजकल कविता लेख्न छोड्नुभयो कि लेखिराख्नु भएको छ?
छैन, यतातिर नसोध्नुहोस्
छैन है। पछिल्लो समय पढेको किताब?
साहित्यको त्यो मैले भने यतातिर नसोध्नु। मैले पछिल्लो समय पुरा पढेको छुइनँ, के कुरा गर्नु। हाम्रो मोहन मैनाली दाईको किताब रणमैदान।
ए त्यो रणमैदान, राम्रो किताब पढ्नु भएको छ। जस्तै पश्चिमा मुलुकहरूमा चाहिँ काम गरेपछि घन्टाको हिसाबले पैसा पाइन्छ होइन? नेपालमा मलाई लाग्छ तपाईँ एकदम व्यस्त कलाकार हुनुहुन्छ, दैनिक कति कमाउनुहुन्छ होला दैनिक चाहिँ?
ए कठिन प्रश्न आयो। यसलाई दैनिक को त हिसाबै गरिन्न होला होइन, हिसाब हुन्न। यस्तो हुन्छ र यो सिनेमा चाहिँ रमाइलो कुरा म सुनाउँछु। जस्तो 23 करोड 22 करोड कमायो भन्ने कुराहरू आउँछ कि अस्ति नै पनि अब दयाको फिल्मले 23 करोड कमायो, 17 करोड कमायो भने अनि कतिपय नै आफन्तहरू नजिककाहरूले पैसा कहाँ राखेको छ भन्नुहुन्छ कि होइन। मैले त सीमित एउटा पारिश्रमिक लिएर फिल्म खेल्ने हो नि त होइन, तर करोडै त कमाएको मेरो फिल्मले हो नि त, मैले खेलेको फिल्मले त्यहाँ पैसै बाँड्ने हो भने त्यहाँनिर केही नभए पनि 150 जना जस्तो हुन्छ त्यो टिममा होइन। सुटिङ सेटमै के भने 60 जना जस्तो, 150ले मान्दैन होला होइन, जब इन्भल्भ भएको 500 जना चाहिँ झन्डै पुग्छन् होला त्यो सबै टिम हेर्ने हो भने त, जस्तो सारा टिम हेर्ने हो भने त। अनि त्यो सबैलाई बाँड्दाखेरि पनि त्यो कति नै पर्छ र बाँड्ने नै हो भने पनि। फिल्मको अर्को चाहिँ के हुन्छ भने रमाइलो कुरा चाहिँ फिल्म चाहिँ हाम्रो परिपाटी के छ भने यो किस्ता किस्तामा पैसा पाइन्छ कि, अनि त्यो कति पाइन्छ त्यो लेखाजोखा भन्दा पनि यो पैसा भन्दा पनि कामलाई हेऱ्यो।
सर, यो पारिश्रमिक नपाएर कुनै प्रड्युसर निर्मातासँग निर्देशकसँग झगडा गर्नु परेको अथवा पछ्याउनु परेको अवस्था छ?
सम्बन्ध बिग्रिएको
सम्बन्ध बिग्रिएको पनि छैन, झगडा गर्नु पनि परेको छैन, अलिअलि गर्नु परेको छ, तर त्यस्तो पारिश्रमिकहरू अड्केको त थुप्रै छ। त्यो त अब अवस्था आदि इत्यादिले त्यस्तो हुँदो रहेछ, हुन्छ, तर त्यस्तो नभइदिए राम्रो हुन्छ।
सरलाई बलिउडबाट मुभी खेल्न निम्त आएको छ कि छैन?
छैन
आएको छैन।
छैन।
दयाहाङजी यति धेरै व्यस्त हुनुहुन्छ, यति धेरै अहिलेको व्यस्त अभिनेतामध्ये एक हुनुहुन्छ।
हजुर
हामीलाई हाम्रो यो जिज्ञासाहरूलाई यति राम्रो ढङ्गले भनिदिनु भयो, कुल तरिकाले यति धेरै समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
को मनामी जान्छ, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ, बिन्ती रोक उसलाई घडी फुलले भन्छ,